झिम्केको झटारो। नमस्कार, म झिम्के। मनास्लु टिभीबाट आउने झिम्के झटारो कार्यक्रममा आज हामी वरिष्ठ कलाकार एकजना अतिथि ल्याएका छौँ अनि उहाँ कलाकारलाई चाहिँ स्वागत गर्न चाहन्छौँ। त्यहाँ म झिम्के क्या झिम्क्या गाउनु झिम्क्या भने त अहिले सर्नु पछि पनि झिम्क्या भनेको चाहिँ अब क्या यति लामो जुङ्गा पाइल्याउँछु। अनि उहाँ स्वागत छ हाम्रा स्टुडियोमा तपाईँ श्री देवीराम राणा मगरजी, ह्यान्डसम ह्यान्डसम एकदमै खतरनाक मान्छे, एकदम स्वरको धनी अनि एकदम मान्छे पनि के कोही टुरिस्टभन्दा कम नभएका क्या। यस्ता राम्रा मान्छे आज स्टुडियो निम्त्याएको छु। अनि उहाँ पनि हाम्रो भनाइ मानिकन आइदिनु भएको छ र स्वागत छ तपाईँलाई हाम्रो यो झिम्केको कार्यक्रम झिम्केको झटारोमा।
धन्यवाद। कार्यक्रम सञ्चालक आफैमा पोख्त गायक, आफैमा एउटा भाषी विधामा पनि उत्तिकै पोख्त, कार्यक्रम चलाउन पनि उत्तिकै ट्यालेन्ट, झिल्के पनि झिम्के पनि, यहाँलाई धेरै धन्यवाद छ। र मनास्लु टिभी हेरेर बसिरहनु हुने हाम्रो दर्शक दीर्घामा पनि मेरो हार्दिक नमस्कार अनि न्यानो अभिवादन टक्र्याउँछु।
हाम्रा दर्शकबिनहरूले पनि नमस्कार भनिहाल्नु भयो उताबाट।
सुने, मैले पनि सुनेछु।
तपाईँ मान्छे स्वाग हुनुहुन्छ, एकदम स्वरका धनी हुनुहुन्छ है। अनि तपाईँ पनि हाम्रो भनाइ मानिकन यहाँ आइपुग्नु भयो, तपाईँले नै धेरै धेरै धन्यवाद छ हाम्रो यहाँ झिम्क्याको तर्फबाट।
हौ, धन्यवाद हजुर, धन्यवाद, धन्यवाद।
अनि काठमाडौँ त आउनुभयो रहेछ तपाईँ, गीत पनि राम्रा राम्रा गाउनुभएको छ।
हजुर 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 हजुर, हो, छन् छन् छन्, युट्युबमा पनि छन्, छन्।
मैले टिभी नै हेरेको थिएँ क्या, मोबाइलले नि हेरेको थिएँ, कस्ता राम्रा युट्युबमा नि हेरेको थिएँ। हेर्नुहोस् तपाईँ बडा मान्छे गजबले।
हजुर हजुर,
एउटा कुरा भन्नु, तपाईँ साइन छोरी हुन आउने क्या छोरा मान्छे क्या हुनुभयो त?
त्यो त बाबाआमाको गल्ती होला नि।
कस्ता राम्रा हुनुहुन्छ, केटी जस्तै क्या हो मान्छे पनि गोरा गोरा चिल्ला चिल्ला है,
हो र? ल, म त केटा छु, केटा हुँ भनेर त केटी जस्तो देखिन्छु है।
स्वाग देखिनुहुन्छ है। तपाईँले साडीवाडी लाउने हो भने त ठ्याम्मै केटी का।
साडी लगायो भने होइन? हो हो।
अनि तपाईँ यो गीत सङ्गीतमा एकदमै पोख्त हुनुहुन्छ, तपाईँ स्वर अचम्मै मनपर्छ क्या मलाई, एकदमै मनपर्छ।
अब धन्यवाद हजुर, धन्यवाद धन्यवाद।
अनि त्यही भएर त्यही त अनि तपाईँले बोलायो हेर्नुहोस्।
हजुर हजुर हजुर
अनि गीत सङ्गीतमा लाग्यो तपाईँ कति वर्ष भया, कति दिन भया, के भया, यसो आफ्नो मुखबाट भनिदिनुहुन्छ है।
हजुर, म गीत सङ्गीतमा लागेको लगभग 11-12 वर्षभन्दा बढी भइसक्यो,
ए धेरै भएर
धेरै भइसक्यो हजुर।
पहिल्यैदेखि देखाएको तपाईँले टिभी हो।
हजुर हजुर, हो हो।
हजुर। अनि त्यति भएर रहेछन् भनेपछि अब तपाईँको एउटा कुरा भन्नु, तपाईँ बिहा गर्नुभएको छ कि छैन?
हजुर हजुर, भन्नुहोस् भन्नुहोस्। म बिहे गरेको छु।
विवाहित हुनुहुन्छ?
हजुर हजुर हजुर। अनि तपाईँ चाहिँ?
बिहा म त हेर्नुहोस् अब नाति नातिना देखिसक्यो मैले त।
ओ
कोही केटी छन् भने अझै नि बिहा गर्ने भनेको छु क्या हौ, कान्छी बनाउने।
ए ल ल ल, हुन्छ हुन्छ, म खोजिदिउँला नि,
अनि स्वाग खोजिदिनु होला, जसो तसो म पनि मान्दैन क्या हौ।
मभन्दा राम्रो खोजिदिन्छु नि त।
अनि यस्तो राम्रो स्वरका धनी, अनि तपाईँको घर कहाँ र रोल्पा भन्नुभयो है, रोल्पा कुन ठाउँ होला भन्नुभयो?
मेरो घर रोल्पा हजुर। मेरो रोल्पा जुगार गाविस थियो पहिला, अहिले चाहिँ त्रिवेणी गाउँपालिका वडा नम्बर 6 मा पर्छ।
हजुर। ए
रोल्पा जिल्लाको चिसो चिसो ठाउँमा एउटा सुन्दर बस्तीमा हुर्केको मान्छे हो म।
ए हाम्रै छिमेकी पर्नु भयो रहेछ। हाम्रो पनि त्यति पारिबाट सल्यान टाकुरी होला रोल्पाको उतापट्टि बिचमा पर्छ क्या मेरो घर पनि।
ए सल्यान हो तपाईँको घर?
हजुर, सल्यानदेखि यता रोल्पादेखि उता बिचमा पर्छ क्या।
ए त्यही त, त्यस्तै लाग्छ तपाईँलाई हेर्दाखेरि।
त्यही भएर मेरो भाषा पनि त्यतैको छ। के अरे यहाँ मान्छे भन्छन्, गिल्ली गर्छन् यहाँको भाषालाई, हाम्रा भाषालाई।
ए हजुर हजुर हजुर,
त्यही पनि अब के अरू बोल्नु भएन, आफ्नो भाषा जुन छ त्यही बोल्नुभयो।
होइन आफ्नो त्यो त मातृभाषा हो नि त, यसलाई मार्न हुन्न हामीले।
अनि धेरै राम्रो तपाईँसँग भेटिकनमा एकदम खुसी लागिरहेको छ क्या आज।
म पनि एकदम खुसी छु, एकदम।
हाम्रो दर्शकहरूले पनि एकदम राम्रो मान्नुभएको छ तपाईँलाई।
हजुर हजुर,
अनि आज तपाईँसँग भेट गर्न पाउँदा सबै दर्शक पनि खुसी हुनुभएको छ। हाम्रा मनास्लु टिभी उहाँ झन् खुसी हुनुहुन्छ।
उहाँ पनि सबै खुसी हुनुहुन्छ, म पनि खुसी छु, म झन् एकदम खुसी छु आज।
अनि गीत सङ्गीतमा लागेको धेरै वर्ष भयो तपाईँलाई होइन?
हजुर हजुर,
अनि कति अहिलेसम्म कति गीत गाउनु भएको छ त?
मैले गाएको छु 15-16वटा जति गीत गाएको छु।
वा 15-16वटा गीत बनाउनु भयो, गीत गाल्नुभयो।
15-16 गीत गाएको छु। तर तपाईँको भिडियो चाहिँ थोरै आएको छन्, लगभग 7-8वटा जति आएको छ। अरू चाहिँ सबै अडियो छ, अरू अडियो छ।
ए नाम ए। अनि त्यसो भए बिहा गर्नुभयो रहेछ होइन?
बिहे गरेको हेर्नुहोस्।
नगरे भए कोही केटी बनाइहाल्दा भन्ने लागेको थियो।
ए अनि त्यो दुःख गर्नु पर्दैन हजुरले, त्यसको परिबन्ध मैले आफै मिलाइसकेँ पहिले।
ए अनि तपाईँका सबभन्दा पहिला जुन गीत राम्रो लागेको थियो एउटा, क्या नाम हो त्यो गीतको पहिला जुन एउटा टिभीमा देखाएको थिएँ क्या मैले, त्यो गीत कसरी बनाउनु भयो, क्यारी बनाउनु भयो, त्यसको बारेमा अलि त भनिदिनु पऱ्यो।
हजुर हजुर, हो हो, एक्लो जीवन फुल्न सकिन्न। हजुर हजुर, एकदमै म कलाकार बन्ने ठुलो सोख सपना एउटा इच्छा आकाङ्क्षा बोकेर काठमाडौँ आएँ म गाउँबाट।
हजुर हजुर।
यहाँ आइसकेपछि दोहोरी साँझमा आबद्ध भएँ म होइन। दोहोरी साँझ नै मेरो पहिलो पाठशाला थियो।
ए भनेपछि दोहोरी साँझ दोहोरी पनि गाउनु भयो।
दोहोरी गाउने अब मान्छे नै अब आफैमा म लोकदोहोरी गायक त्यही कारणले मेरो विधा नै लोक हो, त्यही कारणले दोहोरी गाइयो।
ए लोकदोहोरीमा भनेपछि अब जति पनि कलाकार आउँछन् धेरै जस्तो लोकदोहोरीमै पहिला गाइकन अनि बल्ल पाइला चढिकन एल्बम निकाल्दा रहेछन् क्या स्कुल रहेछ।
हो, त्यो एउटा स्कुल हो, हाम्रो स्कुल हो त्यहाँ। त्यही मैले सिकेँ। त्यसपछि सिकेपछि त्यसपछि मैले गीत बनाउन सुरु गरेँ। त्यसपछि अब हामीलाई कलाकार बन्ने भूत चढाएको थियो नि त त्यतिखेर मलाई। अनि त्यसपछि अब क्यासेट निकाल्नुपर्छ भने चाहिँ क्यासेटको जमाना थियो नि त, क्यासेटको जमाना थियो हेर्नुहोस्।
हो हो। ए त्यतिखेर त क्यासेटको जमाना थियो। हेर्नुहोस् गाउँघरमा गोठाला जाने अनि यार्तामा टेप रेकर्ड भिर्ने क्यासेट बजाउने खुब रमाइलो गरिन्थ्यो त्यतिखेर।
खुब रमाइलो हुन्थ्यो। म नि गाउँमा धेरै क्यासेट बजाएँ नि, हाम्रो अग्रज आदरणीय कलाकारहरूका गीतहरू धेरै सुन्थेँ मैले।
ए
अनि त्यही गीत सुन्दै होइन गाउँ पखामा मेलापात गरिन्थ्यो, स्कुल पढिन्थ्यो होइन, हिँडिन्थ्यो, घुमिन्थ्यो।
हो हो हजुर हजुर।
अब अहिले पो काठमाडौँतिर बसियो होइन, यतितिर बसाइ भएको छ। त्यो पनि
आजभोलि त त्यति के भन्छन् है त्यो बाबा, त्यो युट्युब गरे कहाँ के भन्छन् है। पहिला क्यासेटको जमाना पनि राम्रै थियो क्या।
हो, क्यासेट जमाना थियो। क्यासेट जमानादेखि आएको मान्छे म अहिले युट्युबको जमानासम्म छु भनौँ न।
हो अहिले पनि गजब तपाईँको मिठा स्वर एकदमै राम्रो, जे होस् राम्रो चलाउँछ क्या।
चलेको छ, चलेको एकदम चलेको छ, राम्रो भएको छ। युट्युबमा पनि थुप्रै गीतहरू छन् मेरा गीत।
हजुर देखाउँछु मैले।
त्यही भएर एक्लो जीवन फुल्न सकिनँ जन्मदिनको सेवामा तिमीलाई मैले भुल्न सकिनँ, यो गीत मैले आफै शब्द सङ्गीत गरेँ।
ए आफै गर्नुभयो?
त्यसपछि जेन तेन अब पैसा यसो जुटाएर साथीभाइहरूसँग यसो सापट सापट लिएर यो गीत रेकर्ड गरेँ।
हजुर।
त्यही गीत गाएको छु म है त।
अनि त्यो गीत गाइदिइहाल्नु पऱ्यो। अब दर्शकहरूले अनि अलिक सुन्ने मान्नु भइहाल्छ, म पनि सुन्ने मान्ने छु क्या।
पक्कै पनि, पक्कै पनि,
ल गाइदिनु पऱ्यो एकचोटि।
पक्कै पनि दर्शक श्रोताहरू नै हाम्रो भगवान् हुनुहुन्छ होइन।
हजुर
उहाँले गर्दाखेरि उहाँको माया ममता, उहाँको साथ सबै उहाँकै आशीर्वादले गर्दाखेरि होइन आज यो झिम्केको झटारो कार्यक्रमसम्म आउने एउटा अवसर जोडिएको छ होइन। पक्कै म उहाँहरूको लागि म गीत गाउन पक्कै पनि म दिनरात पनि गाउन सक्छु होइन, साथै रात
दिनरात भुल्याएको छैन हजुर, एउटा गीत गाइदिनुहोस्।
पनि गाउन सक्छु र एउटा गीत झन् एकैछिन गाइहाल्छु नि म,
ल गाइदिइहाल्नुहोस् ल।
गाइहालौँ है त। तपाईँ नाच्नुहुन्छ?
म नाच्छु ल, जोसै त हुन् अहिले, हेर ल पहिला गीत गाइहाल्नुहोस्।
ल ल म गाइदिइहालौँ है त। हे बाउ आमाको सम्झना टाढियो, सम्झना टाढियो, तिम्रै तस्बिर आँखामा गाडियो, एक्लो जीवन फुल्न सकिन, जन्म दिने बिर्सिए बाउ आमा, तिमीलाई मैले भुल्न सकिनँ। यो गीत ए साइड र बी साइडको बनाइन्थ्यो उतिखेर।
हेर्नुहोस् तपाईँको गीतले मेरो मनै छोयो त दर्शक कति छोयो होला त।
रुन चाहिँ नरुनु होला,
अलि त आँसु आयो छ, साह्रै राम्रो गीत रहेछ।
हो धेरै नरुनु। धन्यवाद।
अलि त आँसु पोछिल्नु अलि त
आँसु पोल्नुहोस्, अनि त्यसपछि कुराकानी अघि बढाउँला।
ल। अनि निकै राम्रो गीत बनायो। अनि यो एक्लै गीत गाउनु भयो कि कोही केटी सेटी क्या हो? कसले
के चाहियो नि त, दोहोरी गीत हो होइन।
गीत गाउनु भएछ अब त्यो?
यो हाम्रो चर्चित लोकप्रिय गायिका हाम्रो देवी घरतीले गाउनु भएको छ।
ए देवी घरती, राम राम, देवी घरतीसँग एकचोटि भेटाइदिनु न हजुर मलाई।
देवी घरती म हुन्छ, मैले ल्याइदिउँला, दिदीले ल्याइदिन्छु मैले।
ए साह्रै भेट्ने मन गरिरहेको छ क्या।
ठिकै छ, हजुरको स्टुडियोसम्म म ल्याइदिउँला नि दिदीलाई पनि।
हुन्छ हुन्छ, त्यही लागि धन्यवाद। अनि हाम्रो जमानामा त हेर्नुहोस् हामीले के गीत गाउँथ्यौँ भने क्या हो, ए घर त मेरो यहाँ होइन ल्याल्या हो, आदि पुसेर खाइदियो केले हो, माया पानको बात भनी गीत गाउँथ्यौँ क्या हामीहरू।
हजुर हजुर, हो हो हो। गाउँतिर म पनि त्यस्तै गीत त्यस्तै गाउँदै हिँडेँ, त्यस्तै गाउँदै हिँडेँ। अब यहाँ आएपछि अलिकति विकास, यसलाई अलिकति मोडिफाई गरेर जानुपर्ने होइन, गाउँकै शब्दले काम नगर्ने है।
हजुर
यहाँ त अलिकति काठमाडौँ हो नि त, नेपालकै मुटु हो नि त यहाँ त।
क्यारो होइन काठमाडौँ भने यति महँगो रहेछ, यहाँ त हग्नु मुत्ने पनि पैसा लाग्दो रहेछ क्या हो।
हजुर, यहाँ त खाए पनि पैसा लाग्ने हो, फाल्दा पनि पैसा लाग्ने, पैसा लाग्छ यहाँ।
पैसा फाले पनि पैसा लाग्ने क्या। हाम्रो बारीमा त हाम्रो त गाउँघरमा बारीको काल्नु जान्थ्यौँ, कता कता जान्थ्यौँ हेर्नुहोस्।
जान्थ्यो नि उहाँ
अब यहाँ त हेर्नु पैसा तिर्नु पर्ने हेर्नुहोस्, सबै पानी पनि पैसा तिर्नु पर्ने, त्यही त भने अब
काठमाडौँ हो नि त, परदेश जस्तै हो क्या हाम्रो गाउँबाट यहाँ आएपछि हामी त परदेश हो यो काठमाडौँ।
हो। हजुर हो, निकै अप्ठ्यारो रहेछ हेर्नुहोस्। अनि यस्तो अप्ठ्यारो गाह्रो परेको बेला तपाईँले कसरी साङ्गीतिक क्षेत्रलाई अगाडि बढाइरहनु भएको छ बा, म त अचम्म मानेको छु है।
यहाँ गाह्रो छ हेर्नुहोस्। के गर्ने अब, सपना बोकिसकेपछि, एउटा इच्छा लिएर यात्रा सुरु गरिसकेपछि यात्रामा जस्तो सुकै असिना पानी, तपाईँको हुरी बतास तुफान आइसके पनि मान्छेले आफ्नो गन्तव्य भेटाउनको लागि आफ्नो यात्रालाई निरन्तर दिँदो रहेछ।
कठै बिचरा निकै सङ्घर्ष गर्नुभयो रहेछ तपाईँले। मलाई टिका गर्नु कठिन।
एकदमै एकदमै एकदम सङ्घर्ष धेरै गरेँ हेर्नुहोस् यो झनै।
अनि मान्छे हेर्दा भर्कलाउ देखिनुहुन्छ है, सङ्घर्ष धेरै पहिलादेखि गर्नुभयो रहेछ। ए म त अचम्म परेँ है।
के गर्ने हजुर, अब कलाकार बन्ने सपना बोकियो, गाउँ छोडियो, गाउँ छोडेर आइसकेपछि त गर्नै पर्यो होइन। अब भन्छ एउटा सिपाहीले भन्छ अरे कि युद्धमा गइसकेपछि कि त वीरगति कि त विजय भन्छ अरे कि।
हजुर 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 हजुर
त्यस्तै अब हामी पनि एउटा सिपाही नै हौँ, एउटा कला एउटा गीत सङ्गीतको सिपाही हौँ हामी पनि होइन।
हजुर।
एउटा गीत सङ्गीतको क्षेत्रमा एउटा इट्टा थप्ने उद्देश्य बोकेर यहाँसम्म आएका छौँ। पक्कै पनि मेरा खुट्टा अझै थाकेका छैनन् होइन।
ए अझै नथाकुन्, संसारले तपाईँलाई चिनुन्, तपाईँले शिखर चुमुन् भनिकन म पनि अलिकति आशीर्वाद दिइहाल्छु क्या।
हजुर हजुर हजुर, हजुरको आशीर्वाद शिरपर रहोस्, हजुरको मुखमा दुध भात जाओस्।
बेलुका गइकन जाँड रक्सी जान्छ,
जाँचले धेरै नखानु होला, जाँच धेरै खानुहुन्न,
क्या अरे खाने बानो लागिआउँछ।
धेरै खान हुँदैन।
अनि सङ्गीत क्षेत्रमा अनि चाहिने धेरै निकै सङ्घर्ष गर्नुभएको रहेछ। अनि अहिलेसम्म कतिवटा गीतहरू बनाउनु भएको छ, कति गीत गाउनु भएको छ त?
मेरा 15-16वटा गीत छन् बजारमा रेकर्ड गरेको गीतहरू
राम राम, 15-16वटा गीत त धेरै देखाउँथेँ मैले, धेरै रहेछन्।
छन्। हेर्नुहोस्, गीतहरू धेरै छन्, युट्युबमा पनि तपाईँ हेर्न सक्नुहुन्छ। देवीराम राणा मगर सर्च गर्नुभयो भने युट्युबमा गुटुङ गुटुङ मैले गाएको गीतहरू आउँछन्, हेर्नु।
ए अबदेखि म पनि घरमा क्या त फाइफाई जोड्नु भने आउँछु क्या, फाइफाई ए वाइफाई, वाइफाई हो, वाइफाई जोडिकन मोबाइल मजाले हेर्नु भने आउँछ।
फाइफाई होइन, वाइफाई हो, वाइफाई हो, वाइफाई। हजुर हेर्नु होला, अनि सब्सक्राइब पनि गरिदिनु होला नि, फेरि नभुल्नु होला नि।
त्यो सब्सक्राइब भने क्या यस्तो गरे हो?
त्यो लाइक गरे हुन्छ, त्यो लाइक गर्नु हुन्छ, सब्सक्राइब त्यो त्यहाँ तल रातो देखा हुन्छ, त्यो युट्युबको चिन्ह देखाएको हुन्छ।
ए ए रातो देखा हुन्छ। ए ए
अनि हजुरले गर्नु होला, अनि दर्शक सरलाई पनि गर्न लाउनु होला हजुर कार्यक्रमबाट है।
ए हुन्छ हुन्छ, म मेरो घर ओल्ना पल्ला सबलाई गर्न लगाएको छु क्या।
हो, देवीराम राणाको त्यो युट्युबलाई पनि सर्च गर्नु, के अरे सब्सक्राइब गर्नुपर्छ भनेर भन्नु होला है।
हुन्छ, म गरिहाल्छु त्यो काम म गरिहाल्छु।
त्यो अभियान चलाउनु होला है त हजुर। ल धन्यवाद छ।
अनि काठमाडौँ बस्यो धेरै भयो रहेछ, गीत पनि धेरै गाउनु भयो रहेछ।
हजुर हजुर,
अनि यसो सोचाइ अनुसार दर्शकबिनले एउटा अर्को गीत पनि सुनाइदिनुहुन्छ कि भन्ने लागेको छ क्या।
पक्कै पनि हजुर। अघि यस साइडको गीत गाइसकेँ, अब बी साइडको गीत गाउनु त बाँकी नै छ नि।
हजुर, अब बी साइड, ल ल बी साइडको अब गाइदिनु पऱ्यो त।
पक्कै पनि उतिखेर ए साइडको गीत अलिकति नाच्ने खाले गीत, झ्याउरे खाले गीत, बी साइडको गीत चाहिँ अलिकति सिरियस गीत, अलिकति सुन्ने खाले गीत मात्रै बनाइन्थ्यो त्यतिखेर।
हजुर हजुर,
जो अग्र कलाकारहरूले गर्दै आउनुभयो, हामीले पनि त्यही गर्दै आएका थियौँ त्यतिखेर।
है तम्रा बाजा ट्वाङ ट्वाङ नगर, यहाँ काम गर्न लगाएको छु क्या, मान्दैन घरतिर ट्वाङ ट्वाङ गरिरहेको छन् क्या।
ठिकै छ, काम पनि त गर्नु पर्यो, के अरे पापी पेट पाल्नु पर्यो नि त, काम पनि गर्नु पर्यो।
अनि पाल्नु पऱ्यो त्यो ज्ञान,
ठिकै छ, काम गर्नु दिनुहोस्। अब हामी स्टुडियोमा हामी हाम्रो गतिविधि अगाडि बढाइराखौँ।
हामी आफ्नै काम गरेको।
अघि अब ए साइडको गाएँ के अरे होइन, अब बी साइडको चाहियो होइन त।
हजुर, अब बी साइडको गाइदिनु पर्यो। हजुर,
बी साइड गीत सिरियस गीत हो। यो गीत म गाउँछु यहाँको माझमा।
अनि यो गीत लय शब्द पनि हजुरकै?
यो मेरो आफ्नै हो, आफ्नै बारीको।
ए अनि केटी चाहिँ कसले गाउनु भयो त?
हेर्नुहोस्, यसमा हाम्रो चर्चित गायिका, हाम्रो अत्यन्तै ब्युटिफुल गायिका हाम्रो राधिका हमाल पुनले गाउनु भएको छ।
ए राधिका, उहाँ पनि रोल्पाका हुनुहुन्छ है?
उहाँ रोल्पाको हो। हजुर हो, म ल्याइदिउँ नानी, हजुरको स्टुडियोसम्म ल्याइदिन्छु मैले है, चिन्ता नगर्नु, चिन्ता नगर्नु।
अत्यन्त उहाँसँग नि भेट्नु मन गरिआउँछ क्या। ल ल, अचम्मै राम्रो, अचम्मै राम्रो, ल राम्रा गीत गाउनुहुन्छ।
तपाईँले मलाई यहाँसम्म बोलाउनु भयो, म तपाईँले भेट्न खोजेका जतिकति कलाकारहरू पनि म सबै यहाँ ल्याइदिन्छु है।
हजुर, ल हुन्छ, हजुर हजुरलाई धेरै धन्यवाद छ। ल त्यो गीत गाइदिनु पऱ्यो उनलाई।
हजुर हजुर, पक्कै पनि अघि नाच्ने गीत जस्तो गीत गाइयो, अब सुन्ने गीत गाउँछु म।
हजुर,
सिरियस गीत हो यो। यो हाँस्दै सुरुवात गरेर रुँदै अन्त्य गरिएको एउटा प्रेम जोडीको कहानीभित्र पर्छ यो गीतलाई।
ए भनेपछि नि हजुरलाई प्रेम पनि भयो थियो पहिला पहिला?
थिएन, तर त्यो देखेर अर्को बुझेर पनि गर्न सकिँदो रहेछ।
ए ए बिहा त गरिनु भएको छ होइन? प्रेम गरिकन गर्नुभयो कि माई बिहा गर्नुभयो?
प्रेम गरेर हो नि,
ए
हिजो आज जमाना त प्रेम गर्ने, त्यसपछि बिहे गर्ने चलन छ नि त।
प्रेम माया प्रेम बसाउँछ भन्छन्, कहाँ क्या भन्छन् है, कतै न बोयफ्रेन्ड कतै न गर्लफ्रेन्ड भन्छन् है, क्या अचम्म पर्ने कुरा गर्छन् है।
हजुर हजुर हो, त्यो पनि भन्छन् अब। हो हो हो, त्यही गीत गाऊँ है त।
ल ल, गीत गाइदिनु पऱ्यो। हजुर
सिरियस गीत छ यो। छोड्यौ किन माया लाएर, कि त अब हाम फाल्छु खोलीमा, कि त मर्छु विषै खाएर, होइन?
हजुर, विषय खाएर 25 खायो नि क्या भएर।
जब कसैलाई मन पराएर माया लागिन्छ होइन, उसलाई सर्वस्व ठानिन्छ, अनि सर्वस्व ठान्दा ठान्दै उसले आफूलाई छोडेर जान्छ होइन, भनेपछि उसको बाँच्ने आस मर्दो जान्छ रहेछ होइन, अनि एउटा मर्ने विकल्प अरू नसोच्दो रहेछ कि उसले।
हजुर, हो क्या हो, साँच्चै कुरो।
हो, त्यो एउटा त्यो विषयवस्तुलाई टपक्क टिपेर यो गीत बनाएको छु मैले।
ल ल, गाइदिनु पऱ्यो।
अब सुन्नुहोस् है त।
ए म त होइन क्या गाउने, तपाईँ पो हो क्या। ल हुन्छ, ओ थपेल, ल भातमाथि तिन थपेल।
स्वर गाँच्नु होला हजुरले नि, स्वर थप्नुपर्छ क्या। हे जीवन साथी मलाई नै रोज्नेले, मलाई नै रोज्नेले एकछिन भेट नहुँदा खोज्नेले छोड्यौ किन माया लाएर, कि त अब हाम फाल्छु खोलीमा, कि त मर्छु बिसै खाएर।
कठै भएर नमर्नु होला क्या हौ, अहिले कहाँ मर्ने हुनु
म मर्ने कहाँ भने त गीत पो कहाँ त नि, हो त नि।
ए गीत पो बुझ्नुभयो, कस्तो राम्रो गीत गाउनु हुँदो रहेछ, राम्रो लाग्यो मलाई त, यति राम्रो लाग्यो, दर्शकलाई कति राम्रो लाग्यो होला।
राम्रो लाग्यो हजुरलाई, ल धन्यवाद छ हजुर, एकदम राम्रो मान्नु भएको छ दर्शकहरूलाई पनि। त्यही त यहाँसम्म आउने अहिले अवसर पाएको छु के अरे।
हजुर, यो कार्यक्रम झिम्क्याउ झटारोमा अनि यति राम्रो राम्रो मान्छे ल्याउँछु क्या म भन्ने लाग्यो, अब साँच्चै रहेछ। अनि अचम्मै राम्रो गीत गाउनुभयो हेर्नुहोस् हजुरले। अनि अहिलेसम्म हजुरले कतिको त्यो कार्यक्रम प्रोग्राम पिरो के भन्छ नि है, त्यो कार्यक्रम कतिको पाउनु भएको छ, अन्त पैसा कमाउनु भएको छ कि नै, के कस्तो छ त्यसका बारेमा अलि त भनिदिनु पर्यो।
राम्रो लाग्यो हजुरलाई, धन्यवाद छ। हजुर हजुर, कार्यक्रम हजुर हजुर, पैसो कमाउन सकिएको छैन होइन, कार्यक्रम पाइराखेको छु। अब लाखौँ हजारौँ दर्शक श्रोताहरूको माया ममता पाइरहेको छु, साथ सपोर्ट पाइरहेको छु, यही हो मेरो लागि ठुलो कुरो।
ए अब मान्छे गीत गाइकन क्या देश विदेशतिर जाने भन्छन् क्या हौ, त्यसका बारेमा कहिले तपाईँ जानुभएको छ विदेशतिर कि?
हजुर हजुर हजुर, देश विदेश खासै त्यति त गएको छैन, इन्डियासम्म गइया।
ए इन्डिया,
इन्डिया अब हाम्रो छिमेकी राष्ट्र, छिमेकी राष्ट्र भारतसम्म चाहिँ गइया। त्योभन्दा अलिकति ठुला, त्योभन्दा अलिकति बाहिर देशसम्म जाने चाहिँ गर्नु जान सकेको छैन, जस कोसिस चाहिँ भइरह।
ए भारत त म पनि गएको छु हेर्नुहोस्।
जानुभएको छ है?
या भारतमा गइकन हिमाचल गइकन सेउ खाइकन कालापर गइकन डोको बोकिकन आएको छु क्या हौ।
ए डोको सेउ बोक्नुभयो,
सेउ त बोकिन हजुर, सेउका डोको बोक्या हुँ।
सेउ बोक्नुभयो, ए गजब गर्नुभएछ नि।
अनि पैसा कमाइ ल्याइकन हेर्नुहोस् काठमाडौँ घुम्न आएको छु क्या।
हो ल ल ल ल ल, राम्रो छ, ल अलि धेरै घुम्नुहोस्।
अनि त्यसो भए नेपालका करिब करिब धेरै ठाउँमा पुग्नु भयो रहेछ तपाईँ।
नेपालका लगभग तपाईँको 55-57 जिल्लामा म कार्यक्रममा गइसकेको छु।
अब दुई चारवटा जिल्ला घुम्यो, 75 जिल्ला घुम्नु हुँदो रहेछ।
लगभग लगभग त्यो पनि आउँछ पालो बिस्तारै,
पालो आउँछ अब नमरी बच्चा कालाले साँच्यो भने अब भगवान्ले पनि देलान् नि है क्यारको।
साँच्यो भने पक्कै पनि, पक्कै पनि दिनुभएको छ, दिनुहुन्छ पनि।
अनि असाध्यै राम्रो छ तपाईँको स्वर पनि राम्रो, मान्छे पनि राम्रो, गोरा गोरा हात खुट्टालाई चिल्ला चिल्ला पो छन्, चाप परे बेला म त खक्कै परेको छु हेर्नुहोस्।
हो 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 र,
तपाईँको यहाँ छुन्यो भने क्या हो, खै मेरो बुढीलाई सम्झना पो आउँछ नि त।
हो हो,
क्या र त यस्तो मलाई गलत नसम्झिनु होला फेरि।
होइन सम्झिन्न मैले, सम्झिन्न। अब हजुर त यसो ठट्टा गर्ने मान्छे, तपाईँको ठट्टा हो भन्ने बुझ्छु नि त मैले।
अनि मान्छे यति राम्रो हुनुहुन्छ, अनि ह्यान्डसम पनि हुनुहुन्छ, चिल्लो चिल्लो हुनुहुन्छ, सेता सेता हुनुहुन्छ।
हजुर हजुर,
अनि तपाईँ कहीँ हिरो सिरोमा नि खेल्नु भएको छ कि नै?
छैन हजुर, छैन छैन, म नायक परेन के अरे, नायक परेको भए त फेरि म नायकमै खेल्न लागेँ, हिरै खेल्न लागेँ भने फेरि हाम्रो के अरे वरिष्ठ नायक हाम्रो राजेश हमाल फलो भइहाल्नुहुन्छ नि त।
ए
त्यही भएर म त गायक हुँ, म त गाउने मात्रै काम गरेँ
होइन क्या, मैले धेरै नै देखाएको छु क्या, कोही आफै गाउँछन् आफै खेला हुन्छन् क्या कोही कोही।
हो। त्यो अब रूप भएका ज्यान भएकाले गर्न पनि सक्छन् होइन, आफू त्यति राम्रो अब त्यो हजुरको नजर हो, मलाई त्यति राम्रो लाग्दैन आफूलाई चाहिँ।
अनि तपाईँको नि कम छैन नि, तपाईँको छन्। आफैलाई त क्या राम्रो लाग्छ, यो म झन् चाम्री परेको छु आफैले हेर्दाखेरि तुरुनहरू पछि परेको हुन्छन्, के देख्या राम्रो मान्छे नै म भन्नु।
तनुले हेर्ने भनेकै बुढो पाखो त हो नि, अब हामीले हेर्दैनन्।
खै देवा भाइ, म त अचम्म पर्छु, यस्तो मान्छे को पछि लाग्ला नि। त्यसो भए अब हामीले राम्रा राम्रा गीत सुन्ने क्रममा छौँ, अझै भला कसरी अझै लामो गर्छौँ यार जस्तो लाग्छ।
एकदम
तपाईँ वरिष्ठ कलाकार भए स्वरका चाहिँ अठम अचम्मै धनी हुनुहुँदो रहेछ तपाईँ, स्वर चाहिँ अचम्मै मिठो लाग्यो।
हो हो, ल हजुरलाई धन्यवाद छ, हजुरले मिठो मानिदिनु भयो, धन्यवाद छ।
त्यो बिरालोले क्या हो, बिरालोले नाकमा त घिउ लाउने भने भात कप्पा आएको खान्छ अरे क्या हो।
हजुर हजुर, हो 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 हो,
तपाईँको स्वर त्यस्तो मिठो रहेछ। अनि
भनेपछि मेरो स्वर सुन्यो भने मान्छेले भात खान्छन्।
भात त नखाला नाचेल्छन् रुन्छन्। अब अझै तपाईँको अब जे होस् राम्रै चलाउँछ, अझै के कति प्रगति गर्ने विचार धेरै होला तपाईँका।
ठिकै हो, एकदम राम्रो
छोराछोरी छन् कि छैनन् है तपाईँका?
छन्।
छन्, कर्ता कर्ता छन्, ठुल्ठुला भइहाल्छन्।
छोराछोरी ठुल्ठुला भइसके, ठुला भइसके, अब जन्माउनु मात्रै पर्छ, ठुला भइहाल्छन्।
अनि त्यो काठमाडौँ अनि तपाईँ जेठ त छोराछोरी ठुल्ठुला छन् भन्नुहुन्छ, आफू यत्र ज्यान पाल्ने कसरी पाल्नुहुन्छ त है? गायक बनिकन गायकबाट कतिको पैसा आउँछ त है?
पैसा आउँछ, जे होस् प्रोग्रामतिर गयो भने पैसा आउँछ।
ए जे होस् एउटा दोहोरीको बाटो चाहिँ छ पाल्ने,
जे होस् पाल्ने बाटो छ, जे होस् त आँट म पुर्याउँछु भन्नुहुन्छ अरे भगवान्ले, त्यो त अहिलेसम्म भगवान्ले पुर्याउनु भएको छ।
खुसी लाग्यो, भगवान्ले भन्दा छन्।
गाँस बास कपास जे होस्, अब भकारी नभए पनि भोक छैन।
अनि मैले एकचोटि देखाउँथेँ क्या त्यो के एकजना नन्द घरती भन्ने, अनि राधिका हमाल, तुलसा घरती, क्या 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 भन्छन् कलाकारहरू, उहाँसँग बसिकन सालैजो क्या भनिकन गाउनु भएको थियो क्या एउटा।
हजुर हजुर हजुर। हो, हामी रोल्पाली कलाकारले हामी एउटा रिले सालेजो गीत गाएका छौँ, त्यो देख्नुभयो होला।
हजुर देखायो पनि छ, सुनेको पनि छु, अचम्मै राम्रो छ मलाई मन परेको थियो।
हो, नाच्नु भयो क्या? हो,
म नाच्न जाउँ कि भन्दै थिएँ, म जस्तो मान्छेले कसले नचाउला र।
म नचाम्ला नि, अब तपाईँलाई अर्को सालेजो गर्दैछु, मैले अर्को कौडा गीत गर्दैछु, त्यसमा नचाउँछु नि हजुरलाई मैले।
हुन्छ, मलाई नचाउनु होला त, म अलिक त हिरो पल्टिकन आउला क्या।
चिन्ता नगर्नुहोस्, तपाईँलाई एकदम राम्रो रोल दिन्छु मैले त्यसमा।
यो रोल भने के हो हजुर?
हजुर,
रोल भने त्यो के भन्छन् है, त्यो हामीले बटार्छौँ नि गुन्द्री, क्या गुन्द्री, गुन्द्री बटार्ने रोल।
गुन्द्री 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 भइहाल्यो के अरे।
ए
रोल भनेको तपाईँलाई एउटा भूमिका के, एउटा राम्रो भूमिका दिन्छु भनेको के।
ए भूमिका, ए म पनि हिरो बनिने भयो त त्यसो भए।
तपाईँ हेऱ्यो भने मान्छे त हेऱ्यो भने तपाईँ नि अलिकति बुढो भएर मात्रै हो, जुङ्गा लामो भएर मात्रै हो नि,
अलिकति बुढो भइगएछ, अब मरेपछि अर्को जुनियर गरौँला है।
होइन यही जुनीमा गर्नुपर्छ।
अनि त्यो गीत चाहिँ मलाई तपाईँको मुखाबिन्दुबाट सुन्न मन लागेको थियो क्या।
ए हुन्छ नि, म तपाईँलाई सुनाउँछु, हाम्रो लाखौँ हाम्रो दर्शकहरूलाई सुनाउँछु होइन, म नचाउँछु हजुरलाई, नचाइरहेको छु होइन।
हजुर
तपाईँ नाच्नुहोस्, तपाईँ नाच्नु सुरु गर्नु, म गाउँछु है त।
हजुर एकदम। ल गाल्नु पऱ्यो उसले।
पक्कै पनि यो गीत हामीले 2-2.5 वर्ष जति भयो यो गीत बजारमा ल्याएको। मेरो प्रिय मित्र, मेरो साङ्गीतिक यात्राको सहयात्री नन्द घरती मगरको आफ्नै लय शब्दमा तयार भएको सालेजो गीत हो। र यो सालेजो गीत हामीले रिले गाएका छौँ, इतिहासमै पहिलो रिले गाएको हौँ हामीले। एउटा शब्दलाई चारजनाले गाएको छौँ। त्यसरी चाहिँ अब हो आधा आधा पार्ट गाएका छौँ हामीले।
हो, रिले भने त्यो रहेछ है। हो हो, देखाउ थियो मैले, सुन्यो।
रिले भनेको त्यो हो होइन, त्यसरी गाएका छौँ हामीले। र राप्ती अञ्चलतिर एकदमै मन पराएको गीत हो यो, एकदम राप्ती अञ्चलमा
हजुर, मैले नै लाइभ मन पराएको छु क्या अचम्मै।
धेरै धेरै राम्रो भएको यो गीत, धेरै राम्रो भएको छ। मलाई आफैलाई, मैले पनि जीवनमा पहिलोपटक गाएको गीत हो यो सालेजो गीत।
हजुर, सालेजो गीत।
अत्यन्तै मजा लाग्छ, अत्यन्तै गाउन पनि अत्यन्तै रमाइलो लाग्छ।
यो सालेजो भन्ने गीत है कुन भेगमा गाइने गरिन्छ त है?
यो सालेजो गीत विशेष गरी तपाईँको यो धौलागिरी र गण्डकी अञ्चलतिर गाइन्छ होइन, हाम्रो त्यति गाइन्न।
ए हाम्रो मुङ्गर बस्तीतिर धेरै गाए जस्तो मानेको छु मैले।
हो मुङ्गुर बस्तीतिर गाइन्छ विशेष गरी धौलागिरी अञ्चल गण्डकी अञ्चलतिर गाइन्छ यो गीत, त्यतातिर प्रचलित छ।
हो
हाम्रोतिर विशेष गरी अब तपाईँको टप्पा यो होइन, यो सोरठी झ्याउरीहरू चल्छ के अरे हाम्रोतिर, यतातिर त्यो चल्छ।
हजुर, हो,
तर पनि सालेजो गीत गीत भनेको गीत नै हो होइन, जहाँ पनि नाच्ने नचाउने गीत, एउटा स्टेज तताउने गीत बनाउनुपर्छ भनेर हामीले त्यो गीत बनाएका थियौँ र नन्द घरती सरले बनाउनु भएको थियो। यतिखेर हाम्रो आदरणीय नन्द घरती सरलाई नै सम्झिन चाहन्छु म।
म पनि उहाँलाई धेरै धेरै सम्झन चाहन्छु क्या यतिखेर।
ए हो हो, म नि भनिदिउँला नि, सम्झिनु भएको छ र भनिदिउँला नि है।
उहाँलाई पनि राम्रो मानेको थिएँ मैले, एक दिन ल्याउने भनेको छु यता।
हो हो हो, ल म त्यही गीत गाउँछु है त।
ल हुन्छ हुन्छ हुन्छ।
ल है, तपाईँ नाच्नुहोस्, म गाउँछु है। घाँटी त सुकिया छ, तैपनि म कोसिस गर्छु है।
ए राम्रो स्वर छ अनि क्या घाँटी सुन्यो अहिले।
यही ठाउँमा रहेछौ नम्बरी सुन सालै जो भोटमा होला पितला, भोटमा होला पितला, रोधीको खालैमा भेटघाटै हुँदा सालै जो भयो मन शीतला, भयो मन शीतला। हो नि र माया ख्याल होइन साँचो सालै जो भयो मन शीतला।
कालो होइन
भयो भेट रोदीको खालैमा फसियो नि मायाको जालैमा, भयो भेट रोदीको खालैमा फसियो नि मायाको जालैमा, भयो भेट रोदीको खालैमा फसियो नि मायाको जालैमा, फसियो नि मायाको जालैमा।
ए आहा, कस्ता राम्रा गीत। म नाच्छु नाच अझ एक दिन गाउनु क्या, कहाँ बिहा थियो क्या गाउँमा, बिहामा बजाएको थियो क्या कहिले, म बेसरी राति नै एक गिलास खाइकन खुब नाचाउँथेँ यो गीत, खुब रमाइलो लागेको थियो।
हो र? ओ ल ल, धन्यवाद छ हजुरलाई, मेरो गीत मन पराइदिनु भएछ, नाचिदिनु भएछ, धेरै धन्यवाद छ हजुरलाई।
अनि यो गीत चाहिँ लेख्ने चाहिँ नन्द घरती मगर,
मेरो प्रिय मित्र, एकदमै आफैमा पोख्त गायक, आफैमा विशिष्ट व्यक्ति हुनुहुन्छ होइन, उहाँले नै बनाउनु भएको गीत हो यो।
उहाँ पनि रोल्पाकै हुनुहुन्छ।
मैले
झन् राम्रो लेख्नु, यो एउटा गीत है, म पनि लेख्ने भनिआउँछु है, उहाँको लेख्ने दिने भनिआउँछु, म पनि गाउँकै भनिआउँछु क्या कता कता।
ल ल्याउनु दिनुहोस् न, ल्याउनु दिनुहोस्। ए हुन्छ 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 हुन्छ।
ए अनि धेरै राम्रो गीत गाउनुभयो। अनि यहाँ केटीको त्यो भाका कहिले गाएको छ त? अनि
केटीको भाका तपाईँको राधिका हमाल, त्यसै गरी हाम्रो तुलसा घरती बहिनीले गाउनु भएको छ।
ए तुलसा घरती भन्ने उहाँ नन्द घरतीको श्रीमती हुनुहुन्छ।
हो हो, थाहा त रहेछ, चिन्नु भएको रहेछ हजुरले।
ए हो, अहिले त त्यो भिडियो नि हेरेको थियो क्या, चिन्या चिन्या जस्तो लागेको थियो।
तपाईँ चिन्नु भएको रहेछ, सबैले चिन्नु भएको रहेछ, खुसी लाग्यो। हो, हामी चारजनाले हामी रिले गरेर गाएको छौँ, हामीले आधा आधा पार्ट गाएका छौँ र यो गीत एकदमै राम्रो भएको छ, राम्रो मान्नु भएको छ दर्शकहरूले, धेरै मन पराइदिनु भएको छ।
मलाई पनि धेरै खुसी लागेको छ, एकदमै खुसी लाग्यो। हजुर हजुर, एकदम मैले नै साह्रै मन पराएको छ, होइन मनै छोयाएको छ क्या।
हजुर हजुर हजुर,
म पनि कहिले बनाउला तपाईँ जस्ता गीत गायक मान्छे।
भन्नुहोस् न, भन्नुहोस्, म तपाईँलाई सिकाउँछु नि।
अनि गीत गाउने क्रममा पहिला सारेगामा केही के भन्ने हुन्छ नि, त्यो सिक्नु पर्छ कि पर्दैन त?
हजुर हजुर, सिक्नु जरुर छ, सिक्नुपर्छ, सिक्नु जरुरी छ, किनकि बेसिक नलेज त हुनैपर्छ।
जरुरी छ। ए दोहोरी गाउनेलाई त सिक्नु पर्दैन, डाँडा पाखामा गीत गाउँछन् है, अब त्यही भए भइजान्छ भन्छ नि त तपाईँले।
हुँदैन भने तपाईँको सुर र तालको लागि त ज्ञान हुनु पऱ्यो नि। गाउँमा अब त्यो बेसुरमा बेतालमा गाएर काम छैन नि।
ए त्यो ए त्यस्तो पनि हुँदो रहेछ त्यहाँ।
हो, म पनि गाउँमा बेसुरमा गाउँथेँ, बेतालमा नाच्थेँ होइन। यहाँ आएपछि फेरि मैले जिरोबाट सुरुवात गर्नु पऱ्यो, अनि सिक्नु चाहिँ पर्छ।
ए त्यसो भए धेरै राम्रो गर्नुभयो रहेछ त।
हजुर हजुर हजुर,
अब तपाईँलाई एउटा कुरा सोध्छु क्या, त्यहीँनिर हिँडिरहेको एउटा केटीले आँखा झिमिक्क पारेर तपाईँ के गर्नुहुन्छ त?
सोध्नुहोस् हजुर, सोध्नुहोस्। हजुर हजुर, मैले आँखा झिम्काइदिन्छु।
झिम्काल्नु? यस्तो राम्रो मान्छे हुनुहुन्छ अनि झिम्क्यो भने फक्लक्क पल्टिहाल्ला है त्यो त।
पल्टिन्न पल्टिन्न,
राम्रो राम्रो बात गर्नुभयो रहेछ। हेर्नुहोस् तपाईँ पनि हाम्रो यो झिम्क्या झटारो नआइकन धेरै धेरै हामी धन्यवाद भइहाल्छौँ क्या, क्या भन्छन् त्यो, हामी खुसी भइहाल्छौँ, खुसी भइहाल्छौँ।
खुसी भएको म पनि एकदम एकदम खुसी, एकदम हर्ष उल्लासका साथ मैले आज गाइरहेको छु, अरूसँग बोलिरहेको छु होइन, एकदम उमङ्गित भइरहेको छु म पनि।
अब अझै पनि एउटा गीत कुन सुन्याउँथेँ मैले, त्यो के भन्छ नि अर्घाखाँचिनो त्यो सुपा देउराली के भन्दै थियो, अनि त्यो देउरालीका भाका कि खुब राम्रो लागेको थियो मलाई, त्यो गीत पनि यसो सुन्नु पाए राम्रो हुन्थ्यो कि।
हजुर हजुर, हो हो, ए हो हो, हुन्छ नि, त्यो पनि सुनाउँछु नि मैले। हाम्रो अर्घाखाँची जिल्लाको माटो बोलेको गीत छ सालेजो गीत भनेपछि आफैमा एउटा म गाएको छु, एउटा मौलिक गीत हो होइन।
हजुर, अर्घाखाँची जानुभएको छ कि नै? जानुभएको छ? हजुर।
सालेजो गीत भन्दा बित्तिकै मौलिक गीत हुन्छ र जुन ठाउँको त्यसले माटो बोलेको हुन्छ होइन, त्यहाँको सेरोफेरो, त्यहाँको उकाली ओह्राली, त्यहाँको देउराली भन्ज्याङ बोलेको हुन्छ सालेजो गीतभित्र। त्यसैले मैले पनि एउटा सालेजो गीत यता अर्घाखाँचीतिरको पनि गाएको छु। त्यो
अनि यो सालेजो दोहोरी पनि आजभोलि क्या प्याप प्याप भन्छ नि, क्या गीतहरू क्या भन्छ रे ऱ्याप, त्यस्ता कतै गाउनु भएको छ कि नै?
त्यो ऱ्याप भनेको, ऱ्याप गाएको छैन मैले, गाएको छैन।
गाउनु भएको छैन। अब मौका पऱ्यो कहीँ कसैले गाइदियो भन्यो भने गाउनुहुन्छ त?
ऱ्याप खासै मैले गाउँदिनँ होइन, मैले मेरो गीतहरू गाएको छैन, अहिलेसम्म लिएको छैन, किनकि आफ्नो मौलिकतापनलाई विशेष प्राथमिकता दिनुपर्छ।
ए
अनि ऱ्याप पनि गाउनुपर्छ, हिजो आजको जमाना अनुसार त्यसलाई पनि प्राथमिकता दिनुपर्छ, त्यसलाई गाउनै हुन्न भन्ने कुरो त होइन।
त आजभोलिका जमानामा यस्ता गीत आउँदो रहेछन् क्या, क्या थरर क्या क्या भन्छ नि, क्या बोसो घटाउने क्या क्या त्यस्ता गीत सुनाउँछु क्या मैले अहिले।
हजुर हजुर, हो हो, यो तपाईँ गीत सङ्गीतको भेलबारीसँगै आएका ती गीतहरू हुन्, तिनी भोलि एक दिन पतन भएर जान्छन्।
ए त्यो गीत पनि त होर्रो लाग्दो रहेछ क्या, त्यो सुनसरी झरना हो त होर्रो लाग्छ, मुठ्याएर तल खस्ने क्या, त्यस्तै आउँदो होला जस्तो लाग्छ मलाई।
हो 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 हो, एकदम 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 गीत सङ्गीतको बाढी आएको छ अहिले।
अनि गइकन एक दिन समुद्रमा मिलिजान्छ नि हराइजान्छ क्या।
हो, त्यस्तै हो, त्यस्तै हो। तर जुन मौलिक गीत छ त्यो हराउँदैन नि त। मौलिक गीत भनेको पानीको मुहान जस्तै हो होइन। तपाईँको हिजो आज बाहिरबाट आएको विकृति खाले गीतहरू भनेका बर्खे बेल जस्तै हुन्, आउँछन् हराउँछन्।
ए भनेपछि यो सालैजो, यो कौडा, के टप्पा भन्छन्, अनि तामाङ सेलो, यिनी चाहिँ यो क्या भन्छन् त, यो इतिहासमै रहिरहने गीत पो रहेछन्।
हजुर हजुर, हो, एकदम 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 एकदम। तपाईँ अब हाम्रो पश्चिमतिरको टप्पा, झ्याउरे, सोरठी, यी गीतहरू त
भनेपछि तपाईँको सालैजो इतिहास जम्ने भयो। हजुर हजुर हजुर। अन्त के मारुनी पनि भन्छ रे अर्को क्या।
अब मारुनी हेर्नुहोस्, मारुनी कति छ कति छ हेर्नुहोस् गीत त होइन। हजुर,
अझ हाम्रो 18 मगध भन्नेमा त सोरठी पैसरू क्या भुमिया नाच्दा रहेछन्, क्या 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 सारङ्गे अनि मयुर नाच क्या भन्दा रहेछ।
सारङ्गे पनि छ हेर्नुहोस्, ए कति हो कति, मयुर नाच। अनि
अनि तिनी नाचहरू तपाईँ कहिलेकाहीँ नाच्नुहुन्छ कि हुँदैन?
म कहिलेकाहीँ नाच्छु तर नाच्न आउँदैन, यसो नाच्न मन लाग्छ, यसो कहिलेकाहीँ यसो नाच्ने साथीहरू पछि चाहिँ यसो लाग्न नाच्छु कहिलेकाहीँ।
ए राम्रो, म पनि नाचेल्ला जस्तो लाग्छ है।
नाच्नुहुन्छ तपाईँ, नाच्नुहुन्छ त, नाच्नुहुन्छ।
अब तपाईँका आउने गीतहरू केही छन् कि?
मेरो आउने गीत थुप्रै छन्।
एउटा के सुन, मैले हेरेको थिएँ टिभीमा, त्यो।
के भन्छ पुन्चे बाजा क्या बिहामा कहिले बजाएको थियो गीत, अनि सुने त्यो भिडियो पनि हेरेको थियो क्या, एउटा कुन जोकर पनि खेलाएको रहेछ त्यहाँ, अचम्मै हँसाएको मोराले।
हो हो ए अँ हो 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 अस्ति यो
अनि त्यो एउटा क्या त्यो के भन्छ है त्यो छमछमी त्यो यसो यसो हल्लाउने क्या नाम त्यहाँ त्यस्ता पनि रहेछ है, राम्रो लाग्यो त मलाई।
हजुर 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 अलिकति त्यो एउटा चटनी मिसाएको हो।
चटनी हो कि?
भर्खरै मैले यो अस्ति वैशाख यो लगनको महिना हुन्छ नि त, त्यो लगन गाँठो कसम भन्ने गीत, यो लगनको महिना वैशाख भएको कारणले
हजुर। अब हजुरले लगन गाँठो कसैले नभयो, अब अरूलाई कसैले लगाउनु हुने भयो?
अब अरूलाई कसम भन्न सबैले कस्नुपर्छ, लगन गाँठो कस्नुपर्छ भनेर त्यो उर्दी मचाएको हो मैले।
हजुर हुन्छ, त्यो गीत सुने लौ जस्तो लाग्यो त अन्त थोरै
त्यही गीत सुन्ने ल हुन्छ नि। अर्घाखाँची गीत नसुन्ने भने ल ल ए भनेपछि तपाईँलाई लगन गाँठो चाहियो,
अर्घाखाँचीको सुनौला नि, अहिले भर्खर न अब काठमाडौँ पुगेको छौँ क्या। लगन गाँठो मैले पहिला कस्ने भनेको छु क्या, त्यही भएर
कान्छी ल्याउने भन्नुभएको छ त्यही भएर होला क्या है।
मौका पऱ्यो ल्याउला भनेको छु, त्यही भएर लगन गाँठो पहिला सुनेलौ, त्यहाँबाट अर्घाखाँचीको पनि सुनौला।
हजुर हजुर ल ल ल हुन्छ हुन्छ ल त्यसो भए लगन गाँठो सुन्नु भयो नि त।
ल लगन गाँठो सुन्ने ल।
पक्कै पनि यो मेरो आफ्नै लय शब्दमा तयार भएको यो तत्कालै एकदमै नयाँ गीत हो यो, र यहाँहरूले अत्यन्तै मन पराउनु भएको छ। म्युजिक नेपालबाट युट्युबमा राखिएको छ, धेरैले हेर्नु भएको छ, धेरैले लाइक कमेन्ट गर्नु भएको छ, धेरैले सेयर गर्नु भएको छ। एकदमै लोकप्रिय बनेको छ गीत। म यही गीत गाउन चाहन्छु, लगन गाँठो कसम, तिम्रो मेरो सम्बन्धको चर्चा छ गाउँभरि, बिहे गरी बसौँ, यही गीत गाउन चाहन्छु यहाँहरूको लागि।
एकछिन ए टोके टोके नै पानी नफाले त क्या फाल्छ पानी है, अहिले मारेर अहिले ए माथि पानी फालिहाल्छ नि ठिकै छ, अलिक घाम भइहाल्छ अन्त
पानी पानी फाले माथि त, पानी फाल्दै ए हामीले गोरी मान्छे भनेर देखेका हुने उनले।
हो देख पानी अन्त त्यो पानी चढाइदियो भने क्या राम्रो भइहाल्छ।
ल ठिक छ नि त, ठिक छ, पानी आओस् भने ठिक छ नि त।
लगाउनुहोस् क्या तर देखाएर
हे मनमा रहर उर्लेर आइसक्यो, उमेरले नि बिस काट्न लाइसक्यो, लगन गाँठो कसम, तिम्रो मेरो सम्बन्धको चर्चा छ गाउँभरि, बिहे गरी बसौँ।
म त मक्खै परि गएँ कि कान्छीले हाल्छु क्या र।
म के गर्नु? ठिकै छ, म पकाइदिउँला नि।
पकाइदिनु होला है, अलि नाम्रा नाम्रा चाहियो क्या मलाई।
ल्याउने भए म पकाइदिन्छु ल, ल्याउने भयो भने।
त्यता ठसठस गर्ने फेरि बट्टी फेरि अब नपकाउनु होला है, म त तरुनी चाहियो।
होइन, भर्खरकै 16 वर्ष हो नि त, मैले ल्याइदिउँ त।
गजब राम्रो गाउनु भयो। अनि अर्को के त्यो अर्घाखाँचीको पनि गाल्नु पऱ्यो, त्यो माथिबाट के झऱ्याउँछ अन्त
यो पानी पऱ्यो, बर्सात पऱ्यो, बर्सात हो, असारको गया भर्खर गएको छ, भर्खर साउन लाग्छ, साउन।
के गर्नु हुने मेरा घरतिर अस्ति नै के भयो क्या हो, यस्तै पानी पर्याउँथ्यो, मेरो गोठो पारो मर्याउँथ्यो हेर्नुहोस्।
हजुर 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 हजुर।
ए पारो मर्याउँछ, बाहिर पानी पर्याउँछ हेर्नुहोस्, अब बुढीले आँखा तर्याउँछ तर्याउँछ, अनि के गर्नु यस्तो काम पर्याउँथ्यो हेर्नुहोस्। अब पुसुबाङ्गो बाख्रो पनि मरिगयो हेर्नुहोस्, दशा लागेको थियो कि के बिछा लागेको थियो।
ओहो बिचरा दसैँ लागेर होला नि, ए दसैँको बेला दसैँको भन्छ नि, त्यही भएर होला नि।
आजभोलि बर्खा छ हेर्नुहोस्, पानी पर्छ जान्छ,
हो हो, बर्खा त पानी भिज्नु पर्छ फेरि।
रमाइलो लागिरहेको छ मलाई,
अब हिउँदको महिनामा हामी पानीमा भिज्छौँ भनेर पाउँदैनौँ नि त।
पाउँदैन
यो पनि अवसर हो, यो प्रकृतिले दिएको then हो यो, यसलाई हामीले सहज स्वीकार गर्न सक्नुपर्छ।
राम्रो गराउँछ। अचम्म घाम भइआउँथ्यो, राम्रो गराउँछ, पानी शीतल भइआउँछ, अन्त भिज्नु त भएन है,
एकदम राम्रो गरेर शीतल भएको छ नि त। अनि साँच्चै हजुरले भन्नुभएको थियो चिल्ला, अहिले त पक्कै चिल्ला भयो त, अहिले चिल्ला भयो।
चिल्ला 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 भइआउँछ नि।
ल यो चिल्लो सँगसँगै म त्यो गीत गाउँछु है त।
ल अर्घाखाँची के त्यहाँ सुपा देउराली क्या भन्नुहुन्थ्यो त्यो गीत गाउँ
पक्कै पनि अर्घाखाँचीको एकदमै चर्चित मन्दिर सुपा देउरालीको विषयमा गाइएको गीत छ यो। मैले आफै सङ्गीत गरेको छु र यो गीतमा शब्द दिपा लामिछानेले लेख्नु भएको छ, उहाँले लेख्नु भएको छ शब्द चाहिँ, सङ्गीत मैले गरेको छु। यही गीत गाउँछु म। पक्कै पनि यो अत्यन्तै लोकप्रिय बनेको छ यो गीत पनि, सबै दर्शक श्रोताले मन पराइदिनु भएको छ, सेयर गरिदिनु भएको छ। एकदमै राम्रो भएको छ यो गीत पनि, राम्रो भ्युज गएको छ युट्युबमा पनि।
राम्रो बनाएको छ हजुर, राम्रो।
यही गीत गाउँछु म यहाँहरूको लागि है त। ल तपाईँ नाम सुरु गर्नुहोस् है।
हजुर हजुर सुनाइदिनु ल हुन्छ, नाचिहाल्छु अहिले त, अलिक पानी परिआउँछ अनि नाचौँला।
हुन्छ हुन्छ। सुसाउँदै बग्ने शीत खोली सधैँ सालीज्यू सुपाको काखैमा,
आय हाय
सुपाको काखैमा, लाउरे टाँसेको झरना झरेको सालीज्यू घुमिरहन्छ आँखैमा, घुमिरहन्छ आँखैमा, बन्चरी वनमा सम्झना मनमा, सालीज्यू घुमिरहन्छ आँखैमा, सुपा मन्दिर दर्शन गरौँला, बसमा चढी शिवाद झरौँला, सुपा मन्दिर दर्शन गरौँला, बसमा चढी शिवाद झरौँला, सुपा मन्दिर दर्शन गरौँला, बसमा चढी शिवाद झरौँला, सँगै बसमा चढी शिवाद झरौँला।
ए खै
यही हो।
एउटा कुरो भन्नु चाहे क्या हौ, त्यो लाउरे टाँस्याएको भन्छन् है, त्यो के लाउरे गइकन त्यहाँ टाँस्याउ थियो र?
हजुर भन्नुहोस् न। हजुर हजुर। टाँसेको यो यस्तो यस्तो यो किंवदन्ती अनुसार त्यो हाम्रो सुपा मन्दिरको शक्ति जो छ नि, त्यो के रहेछ भन्दाखेरि एउटा लाउरेले, एउटा लाउरे बन्ने व्यक्तिले होइन, एउटा युवाले त्यहाँ गएर वर मागेछ के, ल सुपा देउराली माता जसरी भए नि मलाई लाउरे बनाइदिनुहोस्, म चाहिँ तपाईँलाई सुनको लौरी चढाउँछु
ए हजुर, ए ए
भनेर उसले त्यहाँ गएर वर मागेछ। अनि नभन्दै पछि सुपा देउरालीको त्यो शक्तिले गर्दाखेरि लाउरे बन्न सफल भएछ हेर्नु।
बन्यो बन्यो,
अनि लाउरे बनेको केही समयपछि ऊ घर आउँदाखेरि उसले सम्झ्यो, त्यो भाकल गरेको सम्झ्यो हेर्नुहोस्। त्यतिखेर आउँदा उसले सुपा मन्दिरले चढाउने त्यो लौरी सुनको लौरी लिएर आएको थिएन।
ए
अनि उसले सम्झ्यो, ओहो मैले त यो भाकल गरेको हुँ, यो बाटो गयो भने त फेरि मलाई हाम्रो सुपा देउरालीले होइन कारबाही पो गर्ने हुन् कि होइन, कुनै छलछाम गर्ने हुन् कि होइन, बिरामी पार्ने हुन् कि होइन, मलाई मार्ने हुन् कि होइन, उसलाई यस्तै उसलाई कुराले कौतूहलता जाग्यो होला नि त होइन।
ओ
त्यसपछि उसले के गरेछ भने त्यहाँबाट त्यो बाटोभन्दा त्यो बाटो मन्दिरको बाटो नहिँडेर ऊ वन जङ्गलको बाटो अर्को बाटो भई हिँड्ने कोसिस गरेछ क्या।
ए
अनि त्यो भएर देउतासँग शक्ति छ भन्ने कारण त्यो हो कि। अनि उसले बाटो काटेर जान लाग्यो होइन, जान लागेपछि त्यो हाम्रो सुपा देउरालीको शक्तिले गर्दाखेरि उसलाई समातेर उसले बोकेको झोला होइन, उसले समाएको लौरी होइन, सँगै उसलाई त्यो एउटा भित्तामा टाँस्नु भएको छ कि, एउटा पहाड छ त्यहाँ होइन, त्यो मन्दिरको छेउनेरै एउटा ठुलो पहाड छ, त्यो पहाडमा उहाँको शक्तिले चाहिँ भित्तामा टाँसिदिनु भएको छ कि।
ए हजुर, ए त्यो लाउरे अझैसम्म टाँस्याउ टाँस्याउ छ बिचरा कठै।
टाँसेको टाँसेको छ हेर्नुहोस्। त्यहाँ त्यो लाउरे चाहिँ छैन, त्यो लाउरेको चाहिँ छाप चाहिँ तपाईँको झोला देख्नुहुन्छ सक्नुहुन्छ होइन, उसले बोकेको झोला। अनि त्यसपछि जे होस् तपाईँको लाउरे टाँसेको चाहिँ भित्तामा टाँसेको यस आकृति चाहिँ तपाईँ देख्न सक्नुहुन्छ।
ए त्यसो भए गजब राम्रो रहेछ त, त्यो ठाउँ त जानुपर्दो रहेछ।
हो, त्यो भएर एउटा हो त्यो हो, एकदम जानुपर्छ त्यहाँ त, एकदम म त गएको छु, दर्शन गरेको छु, एकदम रमाइलो छ, एकदम डाँडा एकदम टुप्पोकै ठाउँमा छ, एकदम एकदम तल छाँगो छ होइन।
ए अनि
त्यस्तो ठाउँमा एकदम हाम्रो सुपा देउराली माताको राम्रो मन्दिर छ।
ओहो,
अनि लाखौँ तपाईँको दर्शनार्थीहरूले दर्शन गर्छन् त्यहाँ।
तपाईँ पनि त्यस्तो भाकल नगर्नु होला, कहिले तपाईँ पनि टाँस्नु होला नि,
होइन, मैले गरेको छैन, मैले भाकल गर्दैन, गरेँ भने म पुरा गर्छु फेरि, होइन पुरा गर्छु।
पुरा गर्नु होला नि। पहिला जमानामा क्या देवी देवता धामी झाँक्री सबै मान्दथे क्या, आजभोलि कसैले मान्दैन छोरी क्या।
हो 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 हो, पक्कै पनि त्यही पनि हरेक कुरा त है पुरानो कुरा पनि मान्नुपर्छ होइन, यो पुराना कुराहरू पनि मान्नुपर्छ भन्ने कुरा छ नि। त्यही भएर त्यही कुराहरूलाई टिपेर बनाइएको गीत हो यो।
ए असाध्यै राम्रो लाग्यो।
हजुर,
अब त्यसपछि अझै तपाईँका गीत त धेरै थुप्रो छन् है, कुरा गरेर साध्यै छैनन्,
साध्यै छैन हेर्नुहोस्, गाइसकेको साध्यै छैन, धेरै छन् गीतहरू।
धेरै गीत छन्। अब आउने अब तिनी बिचका कुरालाई छोडिदिउँ, अब आउने नयाँ गीत केही छन् कि बनाउँदै हुनुहुन्छ कि त्यहाँ बारेमा कुरा गरौँ।
हजुर हजुर, नयाँ गीत मैले थुप्रै गीत बनाएको छु, धेरै गीत लेखेको छु, धेरै गीत कम्पोज गरेको छु होइन।
हजुर।
त्यो गीत अब कोठामै थन्किरहेछन्, तिनलाई पनि अब यसो आर्थिक जोहो गरेर फेरि भोलिका दिनहरूमा बजार ल्याउने कोसिसमा छु म।
ए अनि आजभोलि त मान्छे भन्छन् है, यो गीत सङ्गीत गरिकन बाँच्न गाह्रो पर्छ, काठमाडौँमा खान गाह्रो पर्छ भन्छन् है, त्यहाँ क्या हुन्थ्यो? अब
गाह्रो त गाह्रै छ, तर गाह्रोकै बावजुद पनि त्यो बाँच्न सक्नुपर्छ,
तपाईँले जे होस् गर्नुभएको छ।
जस गर्नै पर्छ होइन। आफ्नो जिम्मामा आइसके, आफ्नो काममा जिम्मेवारी आइसकेपछि त्यसलाई सहज सरल ढङ्गले आफूले निभाउनुपर्छ, जिम्मेवारी वहन गर्न सक्नुपर्छ।
त्यो त भए अब केही तुरुन्तै निस्किनेवाला गीत छ कि? तिजका गीतको बारेमा के भन्नुहुन्छ? अनि आज त तिज क्या महिलाका चाडपर्व तिज भन्छन्, क्या क्या के जाँदा क्या भन्छन् है, तिजका बारेमा केही सोच्नु भएको छ है?
हो हो हो, त्यसको बारेमा मैले योभन्दा 2-3 वर्ष अगाडि चाहिँ तपाईँको तिजको एल्बम बजारमा ल्याएको छु।
ए के त्यो त्यहाँ नाउँ के होला त्यो तिजका गीत?
त्यो गाउँघरै रमाइलो तिजको भाकाले, तिज आयो भने रमाइलो हुन्छ नि त, दिदीबहिनी रमाइलो हुन्छ होइन, किनकि हाम्रो चेलीबेटी खुसी हुनु नै हामी खुसी हुनु हो होइन।
ए ए
त्यही भएर मैले त्यही माहौललाई क्रिएट गरेर गाउँघरे रमाइलो तिजको भाकाले दिदीबहिनी नाचेका छन् आँगनीमा छमछम, मेरो मन लोभ्यायो तिम्रो आँखाले भन्ने त्यो त्यसरी बनाएको थिएँ कि। कसरी भन्नुहुन्छ भने अब तिज आयो होइन, तिजमा महिला दिदीबहिनीहरू आमाहरू नाचिरहनु भएको छ होइन, एक ठाउँमा नाचिरहनु भएको हुन्छ। अब हामी केटाहरू ग्रुप जान्छ कि त्यहाँ ग्रुप गइसकेपछि त्यहाँ नाचेर हुन्छ।
हजुर,
अनि केटाहरू त फेरि केटाको आँखा त केटीतिर जान्छ नि त।
जान्छ जान्छ, मेरा पनि जान्छन् कहिलेकाहीँ।
हो त्यही भएर अरू दिदीबहिनीहरू यता नाचिरहेको छन् तर मेरो मन चाहिँ तिमीले लोभ्यायो भन्ने एउटा त्यो विषयमा एउटा गीत बनाएको थिएँ मैले।
हो, मान्छ तिजका भएको न क्या, छम छमी बुढापाकाहरू बुढी आइमाईहरू नाचेको देखाएको छ क्या, यसो गरेर छम तिज आयो भन्छन्, देख्यो त्यो खोइरो कुकुर काट्छन् के के भन्छ क्या।
हजुर हजुर, हो हो,
अब म त त्यो परेन हेर्नुहोस्, अब आइमाई नाच्ने पऱ्यो।
हजुर हजुर,
आजभोलि त छोरा मान्छे पनि नाच्छन् क्या हो, छोरा मान्छे नाच्ने, छोरा मान्छे गाउने, सबै कुरा कति पहिलो गइजाँदो रहेछ है।
नाच्छन् नाच्छन् नाच्छन्, हजुर हजुर, जान्छन् जान्छन्, पहिलो जान्छन् होइन। त्यो अब त्यो खासै अब विकृति ल्याउनु त नराम्रो कुरो हो होइन, तर अब हामीले दिदीबहिनीहरूलाई होइन महिलाहरूलाई अब पुरुषले साथ दिनु त राम्रो कुरो हो।
राम्रो कुरा मैले पनि मानेको छु क्या, त्यो एउटा तिजको गीत निकालिलु जस्तो लाग्छ है।
हजुर हजुर,
पैसा कति लाग्छ है?
निकाल्नुहोस् न त्यो। अब तपाईँले कस्तो खाले बनाउने होइन, अब कहाँ सुटिङ गर्ने होइन, अब त्यसमा बाजागाजा कति राख्ने होइन, त्यसमा भर पर्छ।
अनि यो गीत रेकर्डिङ गर्न कति पैसा लाग्छ? अनि त्यो सुटिङ भन्छन् क्या, क्या भिडियो बनाउने क्या, त्यसमा कति खर्च लाग्छ त है?
हजुर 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 हजुर, तपाईँको अहिले अब 1.5 लाखदेखि 2.5 लाखसम्म लाग्छ नर्मली।
राम्रो राम्रो त्यहाँ भए म नगर्दिनँ गीत, म गरान्न। अब मेरो जग्गा गइजान्छन्, हलगरु गइजान्छन् भने क्या गीत गाउँदा
हो, त्यसै चाहिँ गर्न हुन्न, किनकि घर खनेर आँगन चाहिँ पूर्ण हुन्न होइन, होइन। अब आफूले कमाउन सकिन्छ अनि जमाउन सकिन्छ भने गर्ने हो होइन। तपाईँ स्पोन्सर पायो भने होइन, नत्र तपाईँले आफै घर जग्गा बेचेर होइन, गाउँमा दैनो भैँसी बेचेर गीत गरेर त काम छैन।
एउटा गीत सुनाउँथेँ क्या, अहिले मोबाइल किन्दा बुढा भैँसो बेचिकन, अन्त भैँसो बेचिकन अब त्यो मोबाइल सोबाइल किनिकन क्या राम्रो कुरो हो त्यो।
हो हो, होइन त्यो पनि एउटा विकृति होइन, त्यो अहिले आएको जमाना अनुसारको हो अहिले। किनकि अब तपाईँको अब आइफोन आयो होइन, अब ठुला ठुला स्मार्टफोनहरू आए होइन, किनकि पल्लो घरकी दिदीले होइन फोटो खिच्दाखेरि होइन हाम्रो दिदीबहिनी पनि त फोटो खिच्न मन लाग्छ नि होइन।
हो
त्यही भएर अब त्यो ठिकै छ हाम्रो दिदीले हाम्रो
हो, कहाँ लाइभ फोटो पनि यस्तो गरिन खिचा हुन्छ नि त, स्टाइल हुन्छ स्टाइल स्टाइल।
त्यो त स्टाइल हो, स्टाइल नयाँ स्टाइल भन्छ कि त्यसलाई, स्टाइल हो हजुर त्यो।
हो, मैले पनि देखाउँथेँ कि।
हो त्यो एउटा अब तिज आइरहेछ, तिजको माहौल आइरहेछ, तिजका गीतहरू थुप्रै भिडियो भइरहेछन् होइन, रेकर्ड भइरहेछन्।
अनि त्यो स्टाइल के अरे कहाँ लट्ठु उनिकन मोबाइल यस्तो लट्ठु उनिकन ऊ पऱ्यो गर्नु गरे हुन्छ क्या।
हो त्यसलाई सेल्फी स्टिक भन्छ हजुर, त्यसलाई सेल्फी स्टिक भन्छ।
ए सेल्फी स्टिक क्या क्या बनाउँछन् त्यहाँ बाबा क्या
अनि मसँग पनि थियो, म ल्याउने बिर्सेछु, नत्र यसो ठ्याक्कै तपाईँसँग फोटो खिच्नु हुन्थ्यो नि ठ्याक्कै परेर।
ए अर्को पटक आउने बेला ल्याउनु होला क्या।
हो ल्याउँछु, नबिर्सिने ल्याउँछु म अर्कोपल्ट।
अब हामी धेरै कुरा नगरौँ जस्तो लाग्छ, माथि टोके टोके क्या क्या गर्छन् क्या, पानी पार्याउँछन्,
हजुर हजुर, यो त यो हाम्रो यो मौसमले हामीलाई स्वागत गरेको हो।
एकदम स्वागत गराइदिन लागिआउँछ क्या माथि।
हजुर हजुर,
अनि छोटो अब सानोतिनो कुरा गरेलौँ, अब गर्नु त पऱ्यो, कुरा गर्नु आयो त गर्नु होइन।
हुन्छ हुन्छ, कुरा गर्नु पर्ने मौकाले भेट भएको छ। अनि
अनि गाउँघरतिर आजभोलि कहिलेकाहीँ जानुहुन्छ कि हुँदैन त?
गइन्छ गाउँघर त, किन नजानु, आफू जन्मेको हुर्केको होइन, खेलेको बढेको पढेको होइन, गाउँघर चाहिँ प्यारो हो नि त हामीलाई।
जानुहुन्छ। आजभोलि त हेर्नुहोस्, अनि तिनी डाँडा पाखा घुम्या, घाँस दाउरा काट्या, अनि गोठाला गा ऊ पल्लो डाँडाबाट तरुनीसँग यस्तो गरिने लैला क्या भन्छन् है, त्यो गीत गाउँछन् त क्या।
गाउँघर त त्यही त नि, हो त्यही न त्यही हो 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 त्यो
औ त्यस्ता गाउने कति रमाइलो हुन्छ हेर्नु आजकल।
कति रमाइलो कति रमाइलो कति रमाइलो।
अब काठमाडौँमा त जतासुकै हेर्नु घ्याँ घुँ दे बाबा होटलमा खाना खाने के लरो झम्टो खान्छन् मान्छे।
अनि हो हो, त्यो चाउमिन भन्छ हजुर, त्यो चाउमिन हो, त्यो लरो झम्टो होइन, चाउमिन हो त्यो।
ए चाउमिन गाउँ हाम्रो गाउँघरतिर त्यो क्या भन्छ जङ्गलको लरो झम्टो जस्तै मान्छ क्या म त।
चाउमिन हो त्यो, मिठो हुन्छ नि हजुरले खानु होला त।
ए चाउमिन अब यहाँ खानु पर्ला भने
म आज खुवाउँछु, अहिले बाहिर गएर खुवाउँला, म खुवाउँछु आज।
हुन्छ। त्यसो भए घरतिर माया पनि लाग्छ।
आफू जहाँ जन्मियो जहाँ हुर्क्यो।
अनि हजुरका बुवाको नाम के अरे?
मेरो बुवा र आमा स्वर्गीय भइसक्नु भएको छ।
ए पछि बिचरा
उहाँहरूको, मेरो बुवाको नाम चाहिँ जुप्रसाद राणा हो, आमाको नाम चाहिँ धनफुले राणा हो।
ए ए
म सानो छँदै उहाँहरू मलाई छोडेर जानु
ए सानैदेखि टोके टोके नै उयो भइजानु भएर छ त है।
अब भइयो के
अब टोके टोके नै भुन्ने भने अहिले नाम नराम्रो मान्छे क्या हो। तर हाम्रो भाषामा न हाम्रो भाषामा क्या भन्छन् भने बाबाआमा मरिगयो त्यसलाई टोके टोके नै भन्छन् क्या हो।
नमान्नु तर मैले चाहिँ मान्दैन। हजुर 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 हजुर, मैले चाहिँ मान्दैन। हो हजुर हजुर,
ए बिचरा त्यस्तो हुनु भएर म पनि सानैमा आएँ, म पनि मेरो आमा मरिगया, बाउ मरिगया।
हो
अब एउटा स्वास्नी थिए हेर्नुहोस्, स्वास्नी पनि के जाति क्या आँखामा माखो परिकन त्यो पनि स्वर्गबदल गइएन।
हो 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 हो, बिचरा धेरै दुःख दुःख पाउनु रहेछ हजुर त।
त्यसपछि एउटा छोरी जन्म्याउ थिए हेर्नुहोस्, छोरी पनि हुर्की फुर्की ठुलो भइगयो। के जात क्या त्यो सबै क्या के सम्पर्क भन्छ नि, फोन सम्पर्क के सम्पर्क के को जाति को केटोसँग के फोन सम्पर्क गरिलेछ अनि के चाहियो केटालाई लागिकन मरिगयो बिचरा।
हो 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 हो। ए HIV AIDS भनेको हो त्यो।
ए हो, त्यो के चाहियो केटो छ के लागिकन मरिगयो।
हो।
एउटा छोरो थियो हेर्नुहोस्, त्यो पनि कहाँ माओवादीको झगडामा गइगएछ, आफ्नै गोलो पट्किनु मरिगयो।
ए आफ्नो गोलो बम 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 पड्कियो, आफ्नै गोलो होइन त्यो बम पड्केको अरे।
बम हो क्या भन्छन् है, त्यो गोलो क्या गोलो आफ्नै गोलो पट्किनु मऱ्यो।
ए भनेपछि आफूले बोकेको बम पड्केर मऱ्यो।
हो त्यही खै त्यही भन्छन् भाइ, मलाई त त्यही भन्छ क्या, आफ्नै गोलो पट्किनु मरिगयो भन्थ्यो।
ए आफूले बोकेको बम पड्केर मरेको।
अब के अरे म पनि टुरो मान्छे, अब म पनि टोके भइगएँ।
के गर्ने अब यस्तै हो, जन्मेपछि मृत्यु निश्चित छ, जन्मिनुपर्छ मर्नुपर्छ होइन।
हो हामी नि मर्ने त होला एक दिन।
यो हाम्रो यो ब्रह्माण्डीय नियम हो, ब्रह्माण्डीय नियमलाई पालन गर्नुपर्छ।
हो
त्यही भएर अब किन बुवा आमाले छोडेर जानुभयो, दुःख लाग्छ होइन।
तपाईँलाई धेरै गाह्रो पऱ्यो जस्तो मानेको छ, यो कपालमा लाई परेको छ माथि आएर नछोरा बाबा नगर यस्तो नि।
यो हाम्रो मौसमले साथ दिइरहेछ,
हाम्रा नाम्रा नाम्रा चिल्ला चिल्ला मान्छे आउनुभएको छ, क्या नगर्छ है भगवान् यस्तो नगर्छ।
राम्रो झन् राम्रो होस् भन्नको लागि होला नि त।
रमाइलो लागेको छ मलाई, तपाईँ जाने मन लागेको छैन कि आज।
एकदम रमाइलो लाग्यो। मलाई जान मन लागेन नि, यहाँ अझै गाउन मन लागिरहेछ, अझै तपाईँसँग कुरा गर्न मन लागिरहेछ, अनि हाँस्न यसो भलाकुसारी गर्न मन लागिरहेछ मलाई पनि।
त्यही त। अनि अब तपाईँ त्यसो भए धेरै दुःख पाउनुभयो रहेछ।
दुःख पाइए हेर्नुहोस्,
अनि यो सङ्गीतिक हो कि क्या क्षेत्र भन्छन् क्या सङ्गीत क्षेत्रमा।
यो सङ्गीत क्षेत्र है, सङ्गीत क्षेत्र। हजुर हजुर
अनि यो बाहेक अरू बाँच्ने उपाय तपाईँको अब अलि त रहेछ, अलि एउटा बाटो रहेछ।
हजुर हजुर
अनि हजुरका श्रीमती सबै देव सबै राम्रा राम्रा रहेछन् क्या।
हजुर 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 जस ठिक छ, हेर्नुहोस् ठिक छ। जस
अनि घरतिर गयो भने हलो जोत्न अब देखा विचारमा के छ त तपाईँको?
हलो पनि जोत्नु पऱ्यो, आयो भने जोत्न सकिन्छ, किन हिजो दिनमा जोतेको हो होइन, भोलि अब जोत्नै परिहाल्यो भने जोत्न सकिन्छ।
अब काठमाडौँमा त आएको न जोत्ने हो र होइन।
यहाँ त अब छैन, खेत छैन, यहाँ त खेतमा धर उम्रिया छन् होइन।
अब त्यहाँ बल्ल चाहियो, अब बल्ल कहाँबाट ल्याउने?
त्यही त नि, बल्ल गोरु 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 चाहिँ तपाईँ बल्ल भन्छ नि।
गोरु गोरु हाम्रो उता बल्ल भन्छन् क्या,
ए हो त हो त हो, मैले बिर्सेको थिएँ, हाम्रो पनि बल्ल भन्छ, तर यता त गोरु भन्छन् क्या, बल्ल भन्दा नराम्रो भन्छ नि त।
बल्ल गोरु भन्छन् क्या।
हो
होला होला, म त बल्लै भन्छु त्यहाँ, अब क्या भन्छन् त्यहाँ भन्छ यता काठमाडौँको मान्छे।
हो हो।
अब हामी धेरै कुरा गरेलौँ, अब अन्तिम गीत एउटा गाइदिनु पऱ्यो।
कुरा गऱ्यौँ,
गीत त धेरै छन् तपाईँका, मैले सुन्याउँछु।
गीत त धेरै छन् हेर्नुहोस्। तिज गीत गाऊँ त,
हुन्छ तिजकै भयो भने गाइदिनु पऱ्यो। अब अन्तिम गीत तपाईँ
तिज अब तिज आइरहेछ के अरे होइन, अब साउन अब भदौमा त तिज आइहाल्यो होइन।
उता दिदीबहिनीले हेरेको छन्, दिदीबहिनीले सुनाइदिनु पऱ्यो तिजको।
अब दिदीबहिनीलाई यसो नाच्नुहुन्छ कि भनेर म यसो दिदीहरू बहिनीहरू देखेर नै मलाई तिज गीत गाउन मन लाग्यो होइन।
हजुर
धेरै वर्ष अगाडि मैले यो गीत गरेको थिएँ होइन, लगभग 3-4 वर्ष भइसक्यो यो गीत बजार ल्याएको। तिजो गीत हो। मैले अघि भने नि तपाईँको गाउँघरै रमाइलो तिजको भाकाले दिदीबहिनी नाचेका छन् आँगनीमा छमछम, मेरो मन लोभ्यायो तिम्रो आँखाले।
हजुर
यो गीत मैले बनाएको थिएँ, गाएको थिएँ। यो गीत, यही गीत सुनाउँछु है त।
हुन्छ हुन्छ।
ल नाच्नुहोस् है, हजुर पनि नाच्दा हुन्छ नि। त्यो गीत त तिजको हो, तर त पुरुष पनि नाच्दा फरक पर्दैन।
नाचिहाल्छु, म नाचिहाल्छु, म कहाँ छोड्छु, नाचिहाल्छु, पर्दैन आजभोलि सबै नाच्दा रहेछन्।
ल ल तपाईँ साथ दिनु होला है त।
ल हुन्छ।
हे ध्रुव तारा जस्तै आँखा लोभै लाग्दो ज्यान छ,
आहै
ध्रुव तारा जस्तै आँखा लोभै लाग्दो ज्यान छ, सबले गर्छन् नाच्ने गाउने मेरो त्यतै ध्यान छ, सबले गर्छन् नाच्ने गाउने मेरो त्यतै ध्यान छ।
छोरेटी भाइ ध्यान रहेछ।
गाउँघरै रमाइलो तिजको भाकाले दिदी बहिनी नाचेका छन् आँगनीमा छमछम, मेरो मन लोभ्यायो तिम्रो आँखाले।
अहै
गाउँघरै रमाइलो तिजको भाकाले दिदी बहिनी नाचेका छन् आँगनीमा छमछम, मेरो मन लोभ्यायो तिम्रो आँखाले, साँच्चै मेरो मन लोभ्यायो तिम्रो आँखाले। यही हो।
कस्ता राम्रो गीत तपाईँले छोरेल्नु भयो, म नाच्दै थिएँ। गजब राम्रो गीत गाउनुभएको छ।
यस मलाई पनि राम्रो लाग्छ। अब आफूले जन्माएका बालबच्चा राम्रो लाग्छन् रे होइन, आफूले क्रिएसन गरेका गीतहरू सबै राम्रो लाग्छ।
है तपाईँका छोराछोरी यस्ता गीत गाउँछन् गाउँदैनन् है?
गाउँदैनन् छोराछोरी त अब अर्कै गीत सुन्छन् अहिले, उनीहरूको जमानै फरक छ। तपाईँ भन्नुहुन्छ अघि या या भन्ने भन्नुहुन्छ नि अघि हजुरले, त्यो या या भन्ने गीत सुन्छन् उनीहरूले त।
अनि हजुरका हजुर अनि हजुरका श्रीमती क्या श्रीमती म्याडम क्या म्याडम
मेरो त गाउँछन्, गाउनुहुन्छ,
गाउनुहुन्छ? त्यही एल्बममा गाउनुभएको छ?
मेरोमा गाउनु भएको छैन, गाउनुहुन्छ।
ए गाउनु
नेपाली त सबै गायक गायिका हो नि त।
ए म कहिले बोल्नु अब? खुब राम्रो लाग्यो आज तपाईँको यो कुरा सुनिकन म मक्खै परिगएँ। अब यसै गरी अब हाम्रो झिम्का झटारो कार्यक्रममा आउँदै गर्नु होला क्या फेरि फेरि यस्ता राम्रा मान्छे।
आउँछु नि, सम्झिनु बोलाउनु होला, तपाईँले बोलाएपछि आइहाल्छु नि म।
सम्झिनु होला।
एउटा कुरा सोधौँ क्या हो, कहिले नसुन्ने गरी अहिलेसम्म है तपाईँ यस्तो राम्रो हुनुहुन्छ, यस्ता गोरा गोरा छाला गरेर
भन्नुहोस् न, भन्नुहोस्, नसुन्ने गरी सुटुक्क भन्नु नि त। हजुर हजुर, गोरो छाला गोरो मात्रै हेर्नुहोस्,
अहिलेसम्म कति केटीसँग यो क्या फुन्छ मर्को क्या भन्छ कहीँ गर्नुभएको छ कि नै?
त्यो छैन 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 छैन, हुन्न।
कठाइ बिचरा क्या नगर्नुहुन्न?
अब हेर्दैन नि आफूलाई, अब आफू त्यस्तो चासो पनि लिन्न फेरि त्यो।
अझ बाबा तपाईँ जस्ता रूपसिया भए त म कति केटी
ओहो, पट्याउनुहुन्थ्यो।
पटाल्थेँ, के के गरी सडाल्थेँ।
हो, मैले चाहिँ त्यस्तो छैन, मेरो त्यस्तो चाहना छैन होइन।
चाहना छैन, त्यही भएर त होला बाबा, नत्र यस्तो केटा त केटीहरू आफै पछि परेको छ।
सबै के सबै
अहिले काठमाडौँमा त आफै बोलाल्दो रहेछ नि त यार।
बोलाउँछन्, तर सबैलाई मेरी बहिनी होस् भनेर जान्छु म त।
हो, राम्रो खुसी लाग्यो तपाईँ एकदम पवित्र क्या भन्छ नि त्यो जल क्या पवित्र हुनुहुँदो रहेछ।
तपाईँ हाँसो चाहिँ हो कि? पवित्र जल, पवित्र जल, पवित्र मन,
आफ्नो घरका साइन छोरी बाहेक अन्त केही गर्नु भएर हुन्छ। खुसी लाग्यो।
एकदम एकदम।
ज्या बाबा तपाईँले बिहा नगरेर मेरो पहिलाटा छोरी तपाईँ नै दिन्थेँ म,
हो हो हो, ठिक छ नि त, ठिकै छ नि
तर के अरे त्यो पनि मरिगयो।
है, ठिकै छ नि त। स्वर्गमा बास होस् उहाँको।
खुब राम्रो लाग्यो तपाईँलाई भेटिकन आज। अनि यस्ता गोरा गोरा मान्छे हाम्रा रोल्पाका वरिष्ठ गायक अनि स्वरका एकदमै धनी अचम्मै मिठो स्वर उहाँको, मलाई त खुब खुसी लाग्यो क्या हौ।
ओहो, फुर्क्याउनु भयो, म त फुर्के यो मगरको नाक अलि लामो भयो क्या हो।
होइन तपाईँ मुङ्रा नाक भयो भने अलि त लामो छ है, मेरा थेप्चा भइरहेको छ क्या।
मेरो पनि थेप्चै हो, यो त हाम्रो मगर पहिचान हो। लामो हुनुपर्छ भन्ने लाग्दैन मलाई,
मुङ्रा छोरो भएपछि मुङ्रो पहिचान गर्नु पऱ्यो त।
गर्नुपर्छ गर्नुपर्छ पक्कै पनि
अनि अब हाम्रो गाउँघरमा त हेर्नु आँटो सिस्नो खाने होइन, अब मका गोर्ने, कोदो खाने, ढेँडो खाने, गजब राम्रो हुन्छ नि।
हो त नि। अनि ए धेरै राम्रो, गाउँले जीवन धेरै राम्रो छ नि।
हजुर, अब त्यसो भए अब देश विदेशतिर पनि जाने तयारी गर्दै हुनुहुन्छ तपाईँ।
अनि कोसिस भइरहेछ।
अस्ति नै तपाईँलाई एउटा कार्यक्रममा कहाँ देखाएको थिएँ मैले, गएको थिएँ हेर्नु क्या, त्यो मनास्लु टिभीका कि तपाईँले साँच्चै अवार्ड पनि पाउनुभएको छ है, त्यो यस्तो गरेर डल्लो क्या यस्तो तारा गरेर
हजुर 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 त्यो अवार्ड हो हजुर, अवार्ड हो।
त्यो अवार्ड दिने पनि गजब, मलाई पनि त्यस्तो पाउनु भए गजब राम्रो हुन्थ्यो क्या।
पाउनुहुन्छ तपाईँले गीत सङ्गीतमा अझै सङ्घर्ष गर्नुहोस् होइन। तपाईँले गीत सङ्गीतमा राम्रो राम्रो त्यो अवार्ड पाउनको लागि तपाईँले गीत सङ्गीत क्षेत्रमा अब कति योगदान दिनुभएको छ होइन, कति गीत निकाल्नुभयो, तपाईँको गीतले कति चर्चा पाए होइन, तपाईँले गीत सङ्गीतलाई कति योगदान दिनुभयो होइन, कति कर्म गर्नुभएको छ, त्यसको अनुपातमा दिइन्छ।
त्यो अवार्ड भने चाहिँ के पाइन्छ है, त्यो अवार्ड पाउनुलाई के गर्नुपर्छ? ए त्यही भएर मैले अस्ति नै हेरेको थिएँ क्या, त्यो क्या मनासलु के भन्छ नि अनलाइन खबर हो कि क्या हो, अनि त्यो के भन्छ टिभी, मनासलु टिभी त्योमा मैले हेरेको थिएँ क्या, देवीराम राणा मगरले हाम्रो अवार्डेड सम्मानित हुनुभयो भन्नुभयो त म त देख क्या डल्लो मान्छे हेर्दा मान्छे डल्लो त्यो अवार्ड
हो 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 मुनास टिभी, हो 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 हजुर हजुर, त्यो अवार्ड हो त्यो त बहुमूल्य अवार्ड हो। त्यो मेरो जिन्दगीको सबैभन्दा बहुमूल्य सम्पत्ति भनेको त्यही हो।
ए त्यो सम्पत्ति पो रहेछ।
आजसम्म मैले 12-15 वर्षसम्म जति गीत गाएँ नि, जति नाचेँ होइन, जति गीत बनाएँ होइन, जति सङ्घर्ष गरेँ होइन, दुःख कष्ट त्यो फल हो चाहिँ।
ए त्यहाँका फल पाउनुभयो, फल हजुर त्यो डल्लो क्या हो, त्यसमा सुन मिसायो हुन्छ क्या हो, सुन जस्तो लाग्यो त मलाई त, सुन जस्तै हुँदो रहेछ।
त्यो तपाईँले त्यो डल्लो भन्नुभएको थियो नि, त्यो फल हो, त्यो फल हो। सुन त होइन, तर सुन जस्तै हुन्छ। सुनभन्दा कम छैन, हराएमा डर छैन।
ए गजब राम्रो, त्यो भनेको एकदम ईश्वर इतिहास क्या भन्छ नि त्यो
हो, सुनको होइन, त्यो सुनको जलप लगाइएको चाहिँ हुन्छ होइन, यो सुनको जस्तै पहेँलो पहेँलो हुन्छ, तर मेरो लागि चाहिँ त्यो हिराभन्दा पनि ठुलो चिज हो।
जे भए नि ज्या हिरा तपाईँ मरिकन गए पनि त्यो रहिरहन्छ।
एकदम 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 मेरो इतिहास कोरिएको चिज हो।
राम्रो कुरो हो त त्यो पाउनु भने त त्यहाँ बाबा मलाई नि कहीँ बुढा दिनु है, त्यस्तो म पनि पाउनु मन गरिरहेको छु क्या।
हजुर हजुर, सङ्घर्ष गर्नुहोस् न तपाईँ गीत सङ्गीतमा होइन, अझै राम्रो राम्रो गीत ल्याउनुहोस् होइन, अझै राम्रो कार्यक्रम चलाउनुहोस् होइन। तपाईँले राम्रो कार्य गर्नुभयो भने भोलि तपाईँ जुनसुकै सङ्घ संस्थाले होइन, जुनसुकै मिडियाले तपाईँलाई सम्मान गर्छ, तपाईँलाई अवार्ड दिन्छ, त्यसमा दुई मत छैन।
अनि त्यो अवार्ड पाएपछि जे बाबा कहाँ विदेश जाने पनि सजिलो हुन्छ भन्छन्, कहाँ धेरै नाम कमाए मान्छेले पाउँछन् भन्छन्, राम्रो हुँदो रहेछ, मलाई पनि खुसी लाग्यो।
एकदम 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 पाउनु राम्रो, पाउनु राम्रो हो नि, हरेक चिज पाउनु राम्रो, गुमाउनु राम्रो होइन नि त। हरेक चिज पाइयो भने तपाईँलाई त्यसले सपोर्ट गर्छ नि त। पाएको चिज भनेको त्यो भऱ्याङ हो कि, त्यसले तपाईँलाई पुस गर्छ अथवा त्यसलाई माथि उकाल्ने एकदमै ठुलो then त्यसको हुन्छ।
आदरणीय दाजुभाइ दिदीबहिनीहरू, तपाईँका माझमा आइनुहोस्, अवार्डेड कार्यक्रम गर्नुभएको थियो एकचोटि, कहिले हो त्यो हाम्रा मनासलु पोस्टका मान्छेले उहाँ अवार्डेड सम्मानित व्यक्ति हुनुहुन्छ, उहाँ हाम्रो अगाडि यसरी बस्नुभएको छ। त्यहाँ भएर कुर्सी पनि छैन हाम्रो घरमा नि, यस्तै छ यहाँ बस्ने।
होइन, बेन्चमा बसेको छ नि, कति राम्रो छ, एकदम आनन्द छ। मलाई पुरा पुरा सोफा सेटमा बस्यो भन्दा नि आनन्द लागिरहेछ।
अब के अरे जे होस् अवार्ड पाउनुभयो रहेछ, खुसी लाग्यो तपाईँलाई यस्ता अवार्ड धेरै धेरै मिलुन् हाम्रो तर्फबाट।
हजुर हजुर,
अब लाई अब समयले पनि नेटो काटेर जस्तो मान्याउँछु।
हजुर हजुर।
अब कुराकानी फेरि गर्दै गरौँला। अब आजलाई भने छुट्टिने तर्खर गरेर लु जस्तो लाग्यो है।
छुट्न मन त छैन, हजुरसँग अझै यस्तै भलाकुसारी गर्न मन छ, अझै हाम्रो दर्शक श्रोताहरूलाई अझै गीत सुनाउन मन छ, तर के समय सकिसकेपछि न यो समयले न रोकेर रोकिने न छेकेर छेकिने होइन, यो समयलाई न त तन्काएर तन्किने होइन, त्यसैले अब छुट्टिनै पर्छ होइन, भोलि भेट्नलाई आज छुट्नै पर्छ।
क्यारो अब 4 दिन लाग्ने भयो क्या। मान्छे मरि पनि जान्छ त नमर भन्नु भएन। अब यो हाम्रा मनास्लु टिभी क्या भन्छन् त, यसका बारेमा केही भन्न चाहनुहुन्छ कि?
पक्कै पनि भन्छु मैले, मलाई अब माया गरेर मलाई सम्झेर यो मनास्लु टिभीको अत्यन्तै लोकप्रिय कार्यक्रम झिम्केको झटारो कार्यक्रममा मलाई बोलाइदिनु भयो होइन, यो भलाकुसारी गर्ने शुभ अवसर दिनुभयो होइन, लाखौँ श्रोता दर्शकको अगाडि मैले यसरी गाउने मैले अवसर पाएँ। विशेष गरी हाम्रो झिम्के ज्यूलाई धेरै धेरै धन्यवाद छ। अनि हजुरको कार्यक्रम अझै लोकप्रिय बनोस् होइन, हजुरको यो कार्यले अझै सफलता पाओस् होइन।
हजुरलाई पनि धन्यवाद।
त्यसै गरी हाम्रो लाखौँ दर्शक श्रोता हुनुहुन्छ, मलाई अत्यन्तै माया गर्ने, यहाँहरूकै माया ममता, यहाँहरूकै साथ र सपोर्ट, यहाँहरूकै आशीर्वादले गर्दाखेरि म आज यो स्टेजसम्म आउन सफल भएको छु। पक्कै पनि यहाँहरूको माया ममता साथ र सपोर्ट सधैँ मेरो शिरउपर रहिरहनेछ। गीत सङ्गीतको यात्रामा यहाँहरूको ठुलो योगदान छ, यहाँहरूको सपोर्ट छ र म आज यहाँसम्म आउने एउटा अवसर मिलिरहेको छ। पक्कै पनि यहाँहरूले माया गरिरहनु भएको छ, मेरा जति गीत छन् यहाँहरूले माया गर्नुभएको छ, अझै आउने गीत छन्, मेरा गीत थुप्रै गीत छन्, यहाँहरूले माया गरिदिनु हुनेछ भन्ने आशा राख्छु। र मनास्लु टिभी अनलाइन टिभी यो एकदमै लोकप्रिय बनिरहेको छ। यो टिभी तपाईँहरूले पक्कै पनि युट्युबमा सर्च गरेर यहाँहरूले सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला, सेयर गर्नुहोला, कमेन्ट गर्नुहोला अनि यहाँहरूलाई जस्तो लाग्छ त्यस्तै कमेन्ट गर्नुहोला भन्न चाहन्छु।
हस् त देवीराम राणाज्यू, तपाईँ पनि मुङ्गर छोरो, म पनि मुङ्गरा छोरो।
हो हो,
गीत त तपाईँका धेरै रहेछन् है।
हजुर हजुर, छन् छन् अझै कति छन् कति छन् गीतका।
अब गाउँदा गाउँदा 2 दिन बित्ला जस्तो लागिगयो है। खुब राम्रा राम्रा गीत रहेछन्, तर पनि क्यारो अब भोलि फेरि अर्को समयमा फेरि तपाईँलाई बोलाउँछु, ती गीत सुन्नुला।
हजुर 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 हजुर,
आज भने अहिले त हामीलाई घडी त छैन देवा, के घाम गइगयो भन्छन्, ए घडीले पनि धेरै बजालेछ।
मेरो छ नि घडी, मेरो छ नि घडी, हेर्नुहोस्। घडीले नि डाँडो काट्यो, त्यही भएर अब
अब आजलाई हामी फेरि छुट्टिँदै गर्दा होला जस्तो लागिआउँछ।
हुन्छ हुन्छ हुन्छ, हस् हस् हस्, नमस्ते नमस्ते।
हस् त नमस्कार, हाम्रो स्टुडियोमा आइदिनु भएकोमा। आदरणीय दर्शकवृन्दहरू, तपाईँहरूका माझमा झिम्के जटारो हेर्न नभुल्नुहोला। आजको गोरो गोरो एकदम केटी जस्तो च्वाक च्वाक अनुहार गरेर एउटा हामीलाई अतिथि कलाकार ल्याएका थियौँ, एकदम राम्रो स्वरका धनीलाई तपाईँहरू पनि हेर्न नभुल्नुहोला र त्यो मनास्लु टिभी न सब्सक्राइब भन्छ नि त्यहाँ, लाइक गर्न नबिर्सिनु होला। अनि मलाई पनि यसो कहिलेकाहीँ हेरिरहनु होला। भोलि फेरि अर्का अतिथि कलाकारसँग आउने छु। हस् त आजलाई बिदा पाऊँ, नमस्कार।